नमस्कार, म प्रेम बहादुर लोहार, निड्स नेपालमा प्रोजेक्ट कोअर्डिनेटरको साथै यो निड्स नेपालको शाखाको प्रमुखको रूपमा पनि काम गरिरहेको छु। जेडकेकेएस जर्मनीबाट सञ्चालित दुईवटा परियोजनाको संयुक्त अनुगमन कार्यक्रममा पाल्नुभएका बेलाैरी नगरपालिकाका नगर उपप्रमुखज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो निड्स नेपालका सह कार्यकारी निर्देशकज्यू अनि विभिन्न प्रोजेक्टमा काम गरिराख्नु भएको छ हाम्रो साथीहरू, पालिकाका अन्य सर पत्रकारज्यू, हाम्रो सीता म्याडम हुनुहुन्छ, शारदा म्याडम हुनुहुन्छ, यहाँहरू सबैलाई धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा पालिकाका प्रमुख प्रतिनिधिज्यू सबैलाई फेरि स्वागत पनि गर्न चाहन्छु। यो कार्यक्रमको सेड्युल हामीले 4 बजेसम्म राखे तापनि कुनै ठाउँमा हामी छोटो सकेर 3 बजेभित्र आजको दिनभरि हामी कार्यक्रम सक्नेछौँ र भोलि यसको समीक्षाको रूपमा पालिकामा उपमेयर साहबकै कार्यकक्षमा एउटा बैठक पनि हुनेछ। त्योभन्दा अगाडि मैले मेरो परिचय दिन चाहन्छु। नयाँ पनि छु, त्यो भएर प्रेम विक, म अहिले निड्सकै नेपकाेन परियोजनामा प्रोजेक्ट कोअर्डिनेटरको रूपमा काम गर्छु। हस्, धन्यवाद। परिचय गरेर अनि त्यसरी अगाडि। हस्।
जोगराम चौधरी, बेलाैरी नगरपालिका उपप्रमुख।
म शारदा जोशी, निड्स नेपालको पूर्व सचिव।
हुन्छ, नमस्कार, म प्रकाश मौर्य, निड्स नेपालमा सहकारीका निर्देशकको रूपमा काम गर्छु।
नमस्कार, म चाहिँ सीता चौधरी, निड्स नेपालको पूर्व सहसचिव।
सबै सर म्यामहरूलाई नमस्कार। म रमेश बहादुर बुढाथोकी, बेलाैरी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत।
सम्पूर्णलाई नमस्कार, मेरो नाम शारदा चौधरी, बेलाैरी नगरपालिका वार्ड नम्बर 9, म सृजनशील महिला दुना टपरी उद्योगको सचिव।
सबैलाई नमस्कार, मेरो नाम गीता चौधरी, बेलाैरी 9 रामघाट, म सृजनशील दुना टपरीको सदस्य।
सबैलाई नमस्ते, मेरो नाम रामकली चौधरी, सृजनशील दुना टपरीको सदस्य।
सबैलाई नमस्कार, मेरो नाम रुबी चौधरी, म चाहिँ सृजनशील दुना टपरी अध्यक्ष सुनिता चौधरीको छोरी।
यहाँहरू सबैलाई नमस्कार, म पत्रकार शीतल भट्ट।
नमस्कार, म चाहिँ अशोक चौधरी, बेलाैरी नगरपालिका वार्ड नम्बर 2। म निड्स नेपालमा चाहिँ लाइसेड परियोजना अन्तर्गत व्यावसायिक विकास सहजकर्ताको रूपमा काम गर्दैछु। धन्यवाद।
यहाँ सम्पूर्ण नमस्कार, म नरेश प्रसाद भट्ट, रोजगार संयोजक, बेलाैरी नगरपालिका।
सम्पूर्ण नमस्कार, म राजेन्द्र बहादुर सिंह, घर चाहिँ मेरो बेलाैरी नगरपालिका 10 शिवनगर। म चाहिँ बेलाैरी उद्यम विकास शाखाको समिति सदस्य तथा सम्झौता बहुद्देश्य सहकारी संस्था लिमिटेडको व्यवस्थापक।
हस्, नमस्कार सबैमा, मेरो नाम कविता रोकाया। निड्स नेपालको लाइसेड परियोजना छ, समुदाय सशक्तिकरण तथा विकासका लागि स्थानीय पहल परियोजना को म कार्यक्रम संयोजकको रूपमा काम गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। यसै गरेर अब आजको हाम्रो यो ठाउँमा जुन हामी महिलाले सञ्चालन गरेको दुना टपरी उद्योगको उद्देश्य के छ थोरै भनिदिएपछि अनि हाम्रो अनुगमन टिमले चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गर्नुहुने।
2080 सालमा हाम्रो स्थापना भएको हो होइन।
एक घन्टा जति छलफल गर्नुको साथसाथै नेपकाेन परियोजनाबाट यहाँ सानो सानो खोरहरू पनि बनेको छ कुखुरा पालनको लागि, बाख्रा पालनको लागि, त्यो पनि थोरै अब्जर्भेसन गर्छौँ। अनि त्यसपछि यहाँ सकिसकेपछि हामी प्रशान्त होटेलमा गएर खाना खान्छौँ। खाना खाइसकेपछि अनि हामी वडा नम्बर 5 को शान्तिपुरमा एउटा सिलाइ कटाई गरिरहेको उद्यमीलाई हेर्छौँ। अनि निस्कै नेपकाेन परियोजनाद्वारा बनेका 81वटा खानेपानीका धारामध्ये केही धाराहरूको हामी अवलोकन गर्नेछौँ रामनगरमा। अनि त्यसको साथसाथै हाम्रो एउटा नास्ता पसल छ हाम्रो यो लाइसेड परियोजनाद्वारा बनेको, त्यसलाई पनि अवलोकन गर्नेछौँ। यति भइसकेपछि हामी बाटोमा अन्य थोरै इन्टरभेन्सन हेरेर फर्केर चिया खाजा गएर समीक्षा गर्नेछौँ। हस्, धन्यवाद।
यो आवाज गाउँभरि सुनिन्छ त?
सुनिन्छ। यो यहाँ सुनिने बेला थोरै सुनिन्छ, तर यो टाढा जान्छ यसको आवाज।
बेलाैरी नगरपालिका 9 रामघाटमा सृजनशील महिला दुना टपरी उद्योगको अनुगमन।
प्रशासक अतिथि, रोजगार सेवा केन्द्र प्रमुख अनि हाम्रो बेलाैरी अफिसको निड्स नेपालको प्रमुख अनि हाम्रो पूर्व सहसचिव दुवै दुईजनै पूर्व सहसचिव हुनुहुन्छ र संस्थाको सदस्यको हिसाबले पनि उहाँहरू जोडिराख्नु भएको छ। अनि सम्पूर्णलाई हाम्रो दिदी पनि सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मैले छोटोमा के भने हामी यो चाहिँ खास गरी महिलाको आर्थिक सामाजिक सशक्तिकरणका लागि, सामाजिक आर्थिक सशक्तिकरणका लागि एलडब्लुएफ सँगको साझेदारीमा सन् 2023 मेतिरबाट कार्यक्रम सुरु गरेका थियौँ।
23मा हो।
त्यही दौरानमा एउटा सानो यो चाहिँ एलडब्लुएफलाई पनि एउटा जापानिज संस्थाले सपोर्ट गरेर हामी चाहिँ यो एउटा विशेष उद्योगको रूपमा यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले पहल गऱ्यौँ भने यो खास गरी दैनिक ज्यालादारी गर्ने समुदाय भएको हिसाबले यो रामघाट शिविरकै उहाँहरू हुनुहुन्छ। दैनिक ज्यालादारी गर्ने अब त्यो खालको अनि उहाँहरूको परिवारको मान्छे चाहिँ कामको खोजीमा बाहिर जाने अथवा यहीँ भए पनि ज्यालादारी काम नै गर्ने खालको एउटा चाहिँ यही 9 नम्बर वडा चाहिँ अर्को समूह भने खजुवामा दुईटा समूहमा चाहिँ हामीले यो दुना टपरी उद्योगलाई चाहिँ त्यो जापानिजहरूले एकदम मसिनो ढङ्गले विश्लेषण गर्यो यो कुराहरू। उहाँहरूलाई के गर्यो भने उहाँहरूको आर्थिक हिसाबले सशक्तिकरण हुन्छ, सामाजिक हिसाबमा उहाँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबबाट लामो अध्ययन गरिसकेपछि यो नै व्यवसाय ठिक हुन्छ, कच्चा पदार्थको पनि त्यति धेरै पैसा नपर्ने अथवा निःशुल्क रूपमा उपलब्ध हुन सक्ने र अहिलेको बजारको हिसाबले पनि यो आवश्यक भएको र वातावरणको हिसाबले जलवायुको हिसाबले पनि यो कुरा चाहिँ दुना टपरीको प्रयोगले चाहिँ जलवायु परिवर्तनको कुराहरूलाई पनि केही हदसम्म भए पनि महत्त्वपूर्ण योगदान गर्न सक्ने भएको भएर यो व्यवसाय, यो हरित व्यवसायलाई भनौँ न, दुना टपरी उद्योगलाई अगाडि बढाइएको होइन। त्यो भएपछि उहाँहरूले अहिले चाहिँ राम्रोसँग यो कामहरू अगाडि बढाइराख्नु भएको छ। योबाट आम्दानी गरेर उहाँहरूले आफ्नो जीविकोपार्जनमा पुरै नभए पनि उहाँहरूलाई यो आफ्नो घरको काम गरेर उपलब्ध समयमा यो व्यवसाय सञ्चालन गरेर राम्रै आम्दानी गरिराख्नु भएको छ। र बाँकी कुरा चाहिँ हाम्रो उहाँहरूले अलिक हामी किन्न थाल्यौँ, किन्दा फाइदा हुन्छ कि हुँदैन भोलि फेरि होइन, पातहरू किनेर हामीले बनाएर बिक्री गर्दा सम्भव हुन्छ कि हुँदैन, त्यही भनेर
यो होइन, मलाई त लाग्छ वडा अध्यक्षजीले त्यसमा चाहिँ एकदम समन्वय समस्या रहेछ यहाँ चाहिँ सबैभन्दा। अब त्यो कारणले चाहिँ अब हो भने भिन्नै कुरा हो, नत्र भने अब सामुदायिक वनले यो खेर जाने चिजलाई चाहिँ यदि दिन्न भन्छ भने त्यहाँको हाम्रो वडा अध्यक्षज्यूले त्यसको समन्वय गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यहाँहरूले स्पष्टसँग कुरा राख्नुभयो हुन्छ वडा अध्यक्षज्यूले।
पहिला त यहाँ ऊ कटाएर जानु भनेको छ, जङ्गल पस्दाखेरि हाम्रो यता बिल कटाएर मात्रै जङ्गल पस्ने भनेको छ।
ए
अब हजुरहरूलाई चाहिँ एकदम आय स्रोत बढाउने भनेर हामीले त यो आय कार्यक्रम तपाईँलाई सिप सिकाउ
यो कुरा हामी अध्यक्षलाई भन्ने चिज त हो, तर जङ्गलले पनि के उद्योग खोलिसकेपछि केही न केही यता ऊ पनि हुनुपर्छ भन्ने कुरा राखेको छ। अस्ति बैठकमा त्यही कुरा राखेछन्।
मेयर साहबले समन्वय गरिदिनु पर्ला त्यसको लागि,
यो विशेष गरेर यो उद्योग यहाँ हामीले खोलिसकेपछि अब उहाँहरूले अब यसलाई चाहिँ यसको चाहिँ अलिकता आयस्रोत देखेपछि उनलाई पनि लोभ लालच लाग्यो कि, नत्र यत्रो चाहिँ सामुदायिक वनहरू छन् तपाईँको, अहिलेसम्म चाहिँ कसैलाई पनि त्यस्तो चाहिँ पैसा लिएको चाहिँ अहिले हामीले चाहिँ कुनै रेकर्डमा छैन होइन। अब यो खेर जाने चिज हो, खेर जाने चिजलाई अब यहाँ चाहिँ अलिकता गरिब बस्ती हो होइन, उहाँहरू मुक्त कमैया हो भनेर चाहिँ हामीले यो कार्यक्रम यहाँ सञ्चालन गरेका छौँ नि त, नत्र अरू ठाउँमा पनि दिन्थ्यौँ नि त। विशेष उहाँहरूको जीविकोपार्जनमा अलिकता टेवा पुगोस् भन्ने हिसाबले हामीले यो काम गर्ने। अनि अब उनले चाहिँ पैसा लाग्दै गरेपछि त फेरि यो महँगोमा बेच्नुपर्छ, महँगोमा बेचेपछि तपाईँको अरूले बजार अरूले लग्छन्, फेरि कम्पिटिसन गर्न सक्नुहुन्न उहाँहरू।
कम्पिटिसन गर्न सक्दैन।
त्यो हिसाबले ठिकै छ। हामीले अब मलाई थाहा थिएन होइन, यो तपाईँहरू किनेर नै ल्याउनुहुन्छ भनेर आजै थाहा पाएँ, यो पातहरू किनेर ल्याउनु भयो यो कुरो। नत्र अस्ति हामी सामुदायिक वनहरू सबैलाई बोलाएको थियौँ, त्यतिखेर पनि यो कुरो राख्थ्यौँ होला।
त्यतिखेर जानकारी भएन। ठिकै छ, अब पनि हामीले चाहिँ त्यो गर्दाखेरि उहाँहरूलाई बोलाएर त्यो समन्वय गरौँला।
अनि अर्को कुरा थोरै जोड्न चाहे, जस्तै सामाजिक कार्यको लागि त सामुदायिक वनले यो शुल्क नलिनु पर्ने हो, किनभने यो डुना टपरी उद्योगलाई मात्रै शुल्क लिन खोजेको हो कि नत्र गाउँघरमा त जस्तै सामाजिक कार्यको लागि त हाम्रो उता परपरका गाउँबाट पनि यही जङ्गलमा आउने गर्छन् पात टिप्नको लागि, जुनसुकै कार्यको लागि पनि। तर ल ठिक छ, गाउँले हिसाबले चाहिँ उहाँहरूसँग चाहिँ असुल नगर्ने अनि एउटा समूह स्थापना गरेर आय आर्जनको स्रोतको लागि एउटा उद्योगको रूपमा खोल्यो भन्दैमा अनियमित तरिकाले शुल्क असुल्न त पाइएन नि। त्यो चाहिँ यो गम्भीर विषय हो, किनभने वडाध्यक्षज्यू लगायत हाम्रो अहिले अनुगमनमा आउनुभएका सम्पूर्ण टिमले चाहिँ यसमा कुरा उठाउनुपर्छ, किनभने भोलिको दिन त सामाजिक कार्यको लागि पनि अति आवश्यक चिज हो यो त। यो सालको पात भनेपछि जुनसुकै कामको प्रयोजनमा आउँछ र भोलिको दिन सामुदायिक भनेको गाउँ घरकै लागि सामुदायिक बनेको जङ्गललाई पनि समुदायले फाइदा पाउँदैन भने त के उचित रहेर।
उद्योग स्थापित हुनुभयो उहाँहरू भने आय आर्जन गर्न थाल्नुभयो भने लिने कुरा छुट्टै छ, सुरुमै चाहिँ नलिदिने भन्ने कुरा मात्रै हो।
थोरै नगण्य मात्रामा लिनुहोस्, पाइन्छ नगण्य मात्रामा तपाईँको होइन।
हजुरहरूलाई फेरि त्यो
कतिको पर्चा काट्ने भनेको छ अहिले?
उहाँहरूलाई के भने त्यो केही न केही समितिलाई पनि हुनुपर्छ भन्ने कुरा राखे होइन। त्यसपछि फेरि आफै कुरा घुमाएर के भन्नुभयो, यदि हाम्रो उपभोक्ता त्यो उसमा कम्पनीभित्र छ भने नलिने पनि कुरा गर्यो, फेरि दोधारे कुरा गर्यो कि। त्यसपछि अब त्यहाँ समितिको अध्यक्ष सचिवहरूले भन्न थाले कि अब यतिका दिनसम्म ल्याएको छैनौँ, अब हेरौँला भन्ने कुरा गरे होइन। अनि हेरौँला भनिसकेपछि त लिने त होला, हाम्रो उसमा भयो नि त, सोचाइ भयो।
सोचाइ भयो।
होइन हजुर, स्थापित भएपछि लिने कुरा छुट्टै हो, पैसा आय आर्जन गर्न लागिसकेपछि। तर सुरु
अब हाम्रो स्थानीय बजारहरूमा धनगढी, अब पहिला पहिला त पोखरा उता जापानसम्म पनि पुर्यायौँ। जापान त जान्छ, अहिले पनि जान्छ जापान, थोर थोरै माग्नुहुन्छ।
अब यहीँ चाहिँ दुना टपेट त मोमो खानेमा अहिले त्यो प्लेट त्यो फोहोर हुन्छ भनेर खाँदै खाँदैन मान्छेले, राम्रो माध्दै माध्दैन त्यो प्लेटहरू, यो पायो भने झारझुर पारेर यसैमा खान्छ मान्छेले अहिले।
चिल्लो चिल्लो हुन्छ।
हाले
त्यो हो
त्यो सोझै त्यो खाना प्रदूषित भइहाल्छ यसमा।
पनि अब एउटा मात्रै निस्किन्छ एकचोटि हालेपछि, एउटा एउटा गरेर लगभग यो सानोवाला 12,000 12सम्म निकाल्न सकिन्छ, ठुलोवाला 250-300सम्म निस्किन्छ दिनमा।
यसको बजार मूल्य के छ?
कतिवटाको भन्नुभयो?
यसको बजारको मूल्य साइज हेरेर छ, जस्तै यो सानो साइजको हो, सानो साइजलाई हामी
कति साइज नम्बर भनिदिनु सबै भनिदिनु त।
5 नम्बर, यो 5 नम्बरको सबभन्दा सानो 0 पनि छ त्यो अलि उत्पादन सीमित।
कतिमा बिक्री हुन्छ यो चाहिँ बजारमा?
यसलाई यसरी हामी थोकमा एकमा दिइरहेछौँ, फुटकरमा फेरि दिँदाखेरि
कहाँ छ देखाउनु
ए गोलगप्पा खाने
180, 80 80मा पनि दिन्छौँ, 180मा।
2 नम्बर पनि भन्छ।
यो जिरो साइजमा
पानी
यो सबै सुरुबाट भनिदिनु म्याडम, सबै कुन कुन कति
उयो
यो 0 साइज हुन्छ। हामीले यसलाई 100 पिसलाई 60 रुपियाँमा बिक्री गरिरहेछौँ एक प्याकिङ
होलसेलमा जाने भयो।
60 पैसा,
त्यही हो।
होलसेलमा।
होलसेल
60 पैसा।
होलसेलकै भनौँ, 60 पैसा भयो।
60 पैसा
यसलाई फेरि यो 50को प्याकिङ हुन्छ, यो 5 इन्चीको हो।
5 इन्चको होइन,
यो उसरी थोकमा 1 रुपियाँको दरले दिइरहेछौँ, उसरी 1.5 रुपियाँमा। अनि यो 6 इन्चीको हो, 6 इन्चीको हामी उसरी 2मा दिइरहेछौँ।
सबभन्दा धेरै माग कुन साइजको आउँछ?
सबभन्दा धेरै माग 5को र 10को।
10को कुन हो?
यो हो सर,
10को 9 पनि जान्छ होइन?
यो 9को पनि जान्छ,
9को अलि बढी जस्तो जान्छ।
10को अलि धेरै माग्छ है,
वालाले धेरै माग्छ।
त्यो यसमा त तपाईँको
ए
पूजा पसलले
अहिले त खाना पनि खान
पूजाहरूको
धेरै मलाई गरेको थियो अस्ति, मैले दिएको थिएँ।
सकिने भयो कि यसमा त भात पनि खान सकिने भयो नि यसमा।
भात पनि भयो, यो बिहाको लागि चाहिँ बढी
यो 12 इन्चीको हो।
विवाह पूजा आजा सब
यो 12 इन्चीको
पूजा आजामा चाहिँ बढी काम लाग्ने भयो,
खासै जान त जाँदैन, यो क्रियाकाज गर्दाखेरि हाम्रो चौधरी समाजले खानाको लागि प्रयोग गर्छ। हामी अहिले यो अलिक कम जान्छ सर,
कम जान्छ होला त्यो चाहिँ।
टाइम पनि लाग्छ।
महँगो पनि हुन्छ, टाइम पनि लाग्छ बनाउन,
टाइम पनि लाग्छ यसमा त, पात पनि धेरै
कति पर्छ होला?
पात पनि धेरै हुन्छ।
लाग्छ।
हजुर, यसमा लगभग हामी 50 पिसको प्याकिङ गरेका हुन्छौँ सर।
कति पिस र कति कस्तो हुन्छ त्यो? हजुर।
यसलाई 1 रुपियाँको नै पिसको लगभग 10 रुपियाँ बराबरमा बेचिरहेको छ।
हजुर, अब बजार जे छ त्यो गराउनु पर्यो होइन सर?
बजारमा जे माग छ नि त्यो बढी उत्पादन गर्नु
माग बढी जे छ त्यो बनाएर बेच्न पर्यो।
त्यही गरी।
पर्यो।
सबै बनाइराख्ने, तर बढी चाहिँ जुन माग छ त्यसले चाहिँ बढी उत्पादन गर्नु पर्यो त्यसलाई।
अब माग गर्दाखेरि सर एउटालाई ध्यान दिँदाखेरि अर्को सिद्धिहाल्छ,
ठिक छ, सिद्धिएको
त्यही हो,
अर्को बनाउन
राम्रो हजुरहरूले चाँडो चाँडो गर्नु पर्यो।
जति
अब चाहिँ
चाँडो गर्नलाई सर अब मेसिनले पनि साथ दिनु पर्यो।
चाँडो सिद्धियो त्यति
त्यही त भनेको।
मेसिनले ढिलो हुन्छ कि हाते मेसिन
मसिन के छ नि?
हजुर अब यो सर अब लाइन
हो, अलि ढिलो हुन्छ।
चाहियो।
विद्युतले चल्ने ऊ हो, अब त्यो धेरै तात्नलाई टाइम लाग्छ यसलाई, अनि फिनिसिङ निकाल्दाखेरि अलि टाइमै खान्छ।
तातेन भने फिनिसिङ आउँदैन होइन?
ताते पनि यो अलि टाइमै खान्छ, त्यो न चिप्किन्न सर।
अनि तपाईँहरू 10 जना हुनुहुन्छ, आज यहाँ 5 जना हुनुहुन्छ होइन? 10 कि 9 जना?
हजुर
10 जना।
10 जनाको
अनि त्यो 10 जनाले कसरी काम बाँड्नु भएको छ? कसले के गर्ने, अथवा आज एउटाले गर्ने, सबैले बनाउन जान्छ कि जान्दैन? लाफा कसले बनाउँछ?
उसरी सबैले लाफा बनाउन आउँछ सर, कोहीले लाफा बनाउँछौँ, कोहीले छाप्ने काम गर्छौँ, अब पालै पालो।
लाफा भने त्यो उ लगाउने सर,
हजुर लगाउँ
बनाएको छ, बनाएको
त्यो
तल चाहिँ सिट बनाउने,
ल्याउनु
अहिले सिद्धिया छ।
च्याप्टो बनाउने, गाँसले।
पातहरूलाई एउटा थाल जस्तो बनाउने।
हाम्रो अस्तिको लाफा लगाइबेर घर लगाइबेर फेरि यहाँ सुल्टै नै रहन, सुल्टै नै रहन।
ऐसिन मिल आबी मजाकी तर तर से यहाँ फिनिसिङ
फिनिसिङ
बजारमा त्यस्तो समस्या छैन, बजार यो बेच्न
छैन, त्यो समस्या त छैन।
त्यस्तो समस्या छैन सर,
पुर्याउन सकिरहेको छैन।
हामीले पुगाउन सकेका छैनौँ।
पुगाउन सकिन्न सर।
मतलब ठाउँ ठाउँ त्यो
लाफा बनाउने तालिम दियो सर। त्यसपछि मेसिनहरू कसरी फिट गर्ने, कसरी के गरेपछि यो मेसिनलाई त्यो फिनिसिङ ल्याउँदाखेरि काट्छ काट्दैन, के गरेपछि ऊ हुँदैन, त्यो डाइको तल कतिवटा फलियाहरू राख्ने नराख्ने त्यो सबै सिकाए।
हजुर,
अब सिकाइसकेपछि अब हामी अब आफै फिटिङ गरिहाल्छौँ, आफै फिट गरिहाल्छौँ मेसिनहरू।
बिग्रियो भने पनि बनाउनुहुन्छ सानो सानो।
बिगारे बनिहाल्छ सर। बिग्रिने भनेको यसको त्यो डाइको पट्टी मात्रै हो सर बिग्रिने भनेको।
त्यो सब मिस्त्री भइसक्यो।
अनि अरू के गर्यो? यो घर बनाइदियो, अरू
यो घर अनि पङ्खा अनि डरास टेबुल कुर्सी
मसिन दुईटा
हिसाब किताब राख्नु पनि जान्नु भएको छ? सिकाएको छ कि छैन उहाँहरूले?
राखिरहेको छौँ अहिले चाहिँ। सिकाउनु भएको छ, तालिम पनि दिनुभयो।
खै देखाइदिनु न लेजर
तालिम पनि लियो त्यो हिसाबको।
अनि नगरपालिकाले पनि सहयोग गरेको थियो, के के सहयोग थियो यसमा चाहिँ?
पल्ली
तिरपाल माग गर्नुभएको थियो।
किरपाल
अनि अर्को के माग गर्नुभएको थियो?
मेसिन,
उहाँले चाहिँ यो ठुलो मसिन चाहिँ के अरे इलेक्ट्रिक
मेसिन गर्नुभएको थियो, त्यो अलि इलेक्ट्रोनिक मेसिन पनि माग
इलेक्ट्रोनिक मेसिनको
मसिनको
गर्नुभएको छ।
लागि
होइन, त्यतिखेर मेयर साहब आउँदाखेरि चाहिँ म पनि थिएँ त्यतिखेर चाहिँ उहाँले चाहिँ इलेक्ट्रिक मसिन
पनि दिया छ निड्स नेपालले।
यतैपट्टि अर्को रुम
हजुर, बिछाउनु भएको छैन आजकल।
हजुर ए कार्पेट पनि दिनु भएको छ।
यहाँ।
अहिले चिसो हुन्छ खासै हुँदैन भनेर निकालेको छ।
ठिकै छ, हामीले दिन त दिनै हाल्यौँ कि, हामीले छुट्टै ल्याएर अलग्गै दिएको पनि होइन। सरकारसँग कुरा भएर कस्तो कार्यक्रम गर्ने भन्ने हाम्रो छलफल भएर यस्तो ल्याउनुहोस्, त्यो समुदायमा दिनुहोस् भन्नुभएको उहाँहरूले न मेयर साहब त्यसरी हामीलाई उ गरेर हामीले आएको हो होइन। हामी त्यतिकै आफ्नै हिसाबमा दिन्छौँ भन्ने हिसाबमा पनि होइन। यसलाई चाहिँ निड्सले मात्रै गरे भन्ने पनि नबुझ्नु होला होइन। यो चाहिँ स्थानीय सरकारले आखिर निड्स भने पनि सरकार मार्फतै सरकारले अनुमति दिएरै आएको हो नि, मिलेर गर्ने हो सबै कुरालाई। हामीले चाहिँ आखिर त्यही समुदायका लागि गर्ने हो, मिलेर गर्ने हो भन्ने हिसाबबाट गरेको। त्यो दिनका लागि केही अरू खालको समस्या अथवा केही अरू सहयोगको कुरा एउटा भनिदिनु पर्यो।
अहिले समस्या भनेको त्यही
अर्को चाहिँ नि तपाईँहरूले आम्दानी कति गर्नुभयो त्यो भन्नु पर्यो। अब यो दियो ऊ दियो त दियो सक्यो, तर योबाट अब हुनपर्ने चिज त आम्दानी हो नि त। तपाईँहरू 10 जनाको मासिक रूपमा कति भाग पर्दैछ पैसा, भाग हाल्दै हुनुहुन्छ कि समूहमै राख्दै हुनुहुन्छ होइन? अनि काम व्यवस्थापन कसरी गर्नुहुन्छ, अझ यसलाई ठुलो बनाउन के सोचिराख्नु भएको छ होइन? छ नि त तपाईँहरूको राम्रो राम्रो चिजको बढी माग हुन्छ होइन, त्यो हो नि त। ल भन्नु त, कति पैसा अहिलेसम्म कति पैसा बचत गर्नु भएको छ योबाट आम्दानी गरेर व्यक्तिले अथवा समूहले? अनि कति कति मोटामोटी कति पैसा महिनामा भाग आउँछ त्यो पनि भन्नु न।
अब व्यक्तिले भन्दाखेरि सर 1000 रुपियाँ जम्मा गरिरहेछौँ। उसरी आम्दानी भनेपछि हामी सबै पात किनेको, बिजुलीको बत्ती लगायत सबै खर्चहरूलाई म्यानेज गरेर हामी लगभग एक महिनामा 3 देखि 5 सम्म एकजनाको भागमा आउँछ सर।
भनेको 10 जना हो नि त होइन?
हजुर
केही नभए नि न्यूनतम भयो भने 30-35 हजार हुने भयो नाफा मात्रै, अनि बढी भयो भने 50,000 हुने भयो होइन?
हजुर हजुर।
यो बिजुली बत्ती सबै खर्च काटेर।
सबै काटेर अब कहिले पोलिथिन सिद्धिया हुन्छ सर, त्यो पोलिथिन पनि ल्याउनु पर्छ, अनि रबरहरू किन्नुपर्छ, त्यो पठाउनलाई कट्टाहरू किन्नुपर्छ।
एक कट्टा त कपडावाला दोकानमा जाकन किन्ले हुन्छ।
यहाँ अलिकति
तपाईँहरूलाई यातायातको समस्या कस्तो?
यातायातको समस्या छ सर। अब हामी पात टिप्न त लगाउँछौँ, अब आफै साइकलमा जानलाई हामी दिनभरि जानुपर्छ, ल्याउनुपर्छ, दिनभरि लाग्छ। पर्सियाबाट ल्याउँछौँ पात।
त्यहाँ किनेर ल्याउनुपर्छ होला है।
हजुर, त्यो लालझाडीको पात राम्रो हुन्छ, हाम्रो यताको पात सानो सानो हुन्छ।
ए
लालझाडीको किन राम्रो भयो?
अब सायद लालझाडीमा त्यति मान्छे टिप्दैनन् कि जस्तो लाग्यो सर।
बोट्यान
त्यहाँ मालुको पात पनि धेरै हुने रहेछ।
यस्तो हुन्छ म्याडम, सालको रूपमा के हुन्छ?
सहज गर्नलाई
ढुवानी
साधन चाहियो कि
साधन चाहियो।
हामीलाई एउटा अटोको व्यवस्था गरिदिएपछि झन् राम्रो हुन्थ्यो।
होइन?
अब पुर्याउन ल्याउन, अब त्यो माल पुर्याउन जाँदाखेरि पनि कहिले बाइक खोज्नुपर्छ, कहिले आफै साइकलमा 2-3 जनाको भारी हुन्छ। अब फेरि
तपाईँको व्यापारीहरू यहाँ आउँदैनन्? त्यो
आफै त्यो बसमा हाल्न जान्छौँ सर। त्यो बसमा हाल्नलाई पनि यत्रो पोको लिएर एकजनालाई हुँदैन, फेरि 3-4 जना जानुपर्छ। त्यहाँ फेरि भारी बनाउने, बसमा उ गर्ने, लोड गर्ने अनि बल्ल आउने।
गाई चराउँदै जाँदाखेरि पैसा आउँछ, त्यो पनि राम्रो एउटा
ल्याइदिए हुन्छ, राखिदिए हुन्छ, त्यो पनि अप्रत्यक्ष
उहाँ
अवसरको रूपमा देखिन्छ,
रूपमा रोजगारैसँग
त्यो बाख्रा चराउने आइमाईहरूले नै टिप दिने रहेछन् सर।
जोडियो। गाई चराउन जाने एउटा त उद्योगमा आम्दानीको त भइहाल्यो नै, फेरि अर्को होइन तेस्रो व्यक्तिले अप्रत्यक्ष रूपमा उसले पनि रोजगारी सिर्जना हुँदो रहेछ कि त्यो अवसरको रूपमा रहेको छ।
तेस्रोको पनि
अनि
हामी आफै जान नसकेपछि त्यो बनाएको सामानहरू पुर्याइदिनुहुन्छ। कहिले अब त्यो मेसिनका त्यो पट्टीहरू बिग्रिया हुन्छ, त्यो ल्याइदिने काम गर्नुहुन्छ।
अनि महिनाभरि यता काम गर्नुहुन्छ तपाईँहरू।
टाइम मात्र लगायो भने लेख्दा त हुन्छ।
खाली समयलाई सदुपयोग गर्नलाई पनि यो ठिकै भयो नि त, घरको
हो,
अब
काम सँगसँगै
तर हजुरहरूको हामीले 7 देखि
दिनभरि गएपछि
बढाउनु पर्यो।
10,000 भाग पर्ने गरी काम हुनु पर्यो भन्ने आशा गरेका छौँ है त।
अहिले सर हामी
10,000 त कम्तीमा आउनु पर्यो।
आफै त्यो लाफा बनाउन नसकेर
त्यो गऱ्यो भने छिटो हुन्छ।
त्यो पनि राम्रै हो, बरु उनलाई केही थोरै दिएर।
हामी त्यो टपरीकोलाई 1 रुपियाँमा लगाइदिन्छन्, डुनाकोलाई 10 पिसको 1 रुपियाँ।
ए हो, त्यसरी
त्यो के भएपछि चाहिँ बढी चाहिँ उत्पादन गर्न सकिएला?
हामी त सर यो हातले घुमाउँदा मेसिन भन्दा पनि इलेक्ट्रोनिक मसिन भएको भए अलि चाँडै हुन्थ्यो कि भन्ने हो।
चाँडो। ए
त्यो जतिखेर मागे हुन्छ त्यतिखेर हामी बनाउन सकेका हुँदैनौँ कि त्यो पुर्याउन सकिन्न।
अहिले नै रोकेरै जान्छु फेरि आउला।
त्यो अलि फटाफट हुन्छ भन्ने सुनेको छौँ, अब कतिको आफूसँग छैन। त्यो भावना म्याडमले भन्नुहुन्थ्यो त्यो हातले घुमाउनु भन्दा पनि इलेक्ट्रोनिक मेसिन भएपछि डुनाको लागि सजिलो हुन्छ भन्ने कुरा गर्नुभएको थियो कि त्यही भएर
अफिसमा अडिट बनाएको छ, सुरुवात गरेको छ हाम्रो अफिसमा।
भावना म्याडम भन्ने त्यो हाम्रो पर्सि
संस्थाप्रति एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी हामीले बेरोजगार योभन्दा अगाडि बेरोजगार बसिराखेका थियौँ, अहिले हामी रोजगारमै छौँ भनेपछि रोजगार नै पाएको छौँ भनौँ एक किसिमले। अब हामी दिनदिहारी गर्नुभन्दा पनि हामी आफ्नै घरमा आफ्नो काम पनि भ्याउँछ, यता कम्पनीको काम पनि लगभग हामी 4-5 घन्टासम्म यहीँ बिताउँछौँ। साँझ गएर पनि आफ्नो घरको काम गर्न सक्छौँ। अनि अब हामी मात्रै नभएर हाम्रो गाउँका बुढापाका महिलाहरूलाई पनि अब त्यो लाफा लगाउने काम दिएका छौँ भनौँ। त्यसमा पनि अब हामी मात्रै नभएर गाउँको बुढापाकाले पनि काम पाए भनेर म फेरि फेरि निड्स नेपाललाई धन्यवाद दिन चाहन्छु।
यहाँको शुभ नाम?
मेरो नाम शारदा चौधरी, बेलाैरी। नमस्कार, मेरो नाम शारदा चौधरी, बेलाैरी नगरपालिका वार्ड नम्बर 9 रामघाट। म सृजनशील महिला दुना टपरी उद्योगको सचिव।
हस्, thank you.
राम्रो रहेछ बजार पनि। अब यो उत्पादन कम यो गर्न नसक्नु।
हुँदैन सर, सबभन्दा समस्या त त्यो छ। अनि अब त्यो लाफा लगाउँदाखेरि अब मान्छे कोही आउँछ कोही आउँदैन। अब कति बेला 6 जना हुन्छ, कति बेला 5 जना हुन्छ। त्यही भएर पनि अलि आफ्नै काममा कहिले कहिले व्यस्त भएपछि आउँदैनन्, त्यति बेला अलि हुन्छ, गाह्रो हुन्छ। त्यो बनाउनलाई।
एउटा चाहिँ यो मसिन चाहिँ अर्को मसिन
एउटा यो मेसिन त्यो ठुलो बनाउँदाखेरि अलि
मेसिन ढिलो हुने हुनाले
पात नभएको समयमा त अब खाली बस्नुहुन्छ, त्यति बेला त आमदानी गर्न सकिँदैन।
त्यति बेला हामी सर खाली बस्दाखेरि सिन्काहरू निकाल्छौँ।
त्यसको लागि मेरो सुझाव भनौँ होइन, त्यसको लागि के गर्नु होला भन्दाखेरि थोरै स्टक पनि त्यो पातहरू पाउने समयमा अलिक बढी स्टक
हामी राखिसकेपछि हाम्रो धेरै पातहरू खेर गएछ, किनभने त्यो ढुसी लागिहाल्ने रहेछ, त्यो सुकेको पातमा पनि ढुसी लाग्ने रहेछ। त्यो धेरै दिन राखिदिएपछि त्यो भित्रभित्र ढुसीले खाइदिने रहेछ, त्यही भएर सङ्कलन धेरै।
त्यो हजुरहरूको त घरमा बनाए हुन्छ, त्यसमा त लाग्दैन त।
त्यो अब त्यो बनाएको सामान त सर त्यो गाँसेर टाँग्या हुन्छ,
गाँसेर बाहिर झुन्ड्यायो त्यसमा हावा लागिरहेको छ सर, त्यही भएर त्यसलाई ढुसी लाग्न पाउँदैन, सुकिहाल्छ त्यो। यो चाहिँ प्याकेजिङ
हुने राख्न त मिलेन ठुलो बोरामा।
एक वर्षसम्म केही हुँदैन,
केही हुँदैन।
कमै होला नि त।
ठुलो जाल किनेर
हजुरले सालको पात मात्रै प्रयोग गर्नुहुन्छ कि अरू त्यो मालुको पातहरू प्रयोग गर्नुहुन्छ गर्नुहुन्न?
मालुको पात छैन।
यो भण्डारण कोठामा पुरै प्याकिङ थियो सर,
अस्ति भर्खर त फुल थियो सर।
जस्तै केराको पात
हुन त हुन्छ, तर यो सालको पात जस्तो कडा हुँदैन, नरम हुन्छ, पातलो हुन्छ।
फटाफट जान्थ्यो होला जस्तो लाग्छ।
हजुर, केराको पातको अहिले विचार गरेका छैनौँ सर, त्यही पनि सायद पातलो नै हुन्छ होला यो सालको पातभन्दा।
केराको पातको
केराको मैले
केराको युट्युबमा देखेको।
केराको
एकचोटि विचार गर्नु।
हरियो पातले केरामा होला
होइन, अलिक त्यसलाई सुकाउने, हरियो पात जस्तै यो पात छ नि, यो पातलाई सुकाउने होइन, त्यस्तै केराको
दबायो भने त्यसको भ्याकुमले हावा सबै।
फेरि व्यापारीहरूको एउटा ऊ के छ भनेपछि हाम्रो सामानको क्वालिटी अस्ति ल्याएर बनाएको थियौँ सर, त्यो बन्न त बन्छ होइन, हाम्रो यो ऊ जति हुँदैन,
दाना पनि खान्छन् त्यति राम्रो चाहिँ हुँदैन होला, फिनिसिङ त्यति राम्रो।
स्वास्थ्यको लागि के कस्तो होइन,
स्वास्थ्यको लागि
फल त अब सबैभन्दा
हल्दीको पातले पनि हुन्छ होला
बनुया हो सर। अब माग धेरै यो सालके पातके माग
चोखो पनि मानिन्छ, त्यही भएर
चोखो हो सबै,
जम्मा गर्ने, उद्योगमा लगानी गर्ने, यसलाई किनभने हजुर जस्तो दिदी बहिनी अरू पनि हुनुहुन्छ नि, अरूलाई पनि गर्नुपर्ने हुन्छ राज्यले। त्यसकारण चाहिँ हजुर उत्पादनमा गइसकेपछि मेसिनको पैसा घटाउने, तपाईँको चाहिँ लागत घटाउने, अरू के केमा हुन्छ चाहिँ तिनीहरू घटाएर राख्ने, पैसा रिजर्भ गरेर राख्ने, मेसिन बिग्रिँदा बित्तिकै अर्को मेसिन किन्न सक्ने हुनुपर्छ हजुरहरू होइन। अरू दिदीबहिनीहरूलाई, अरू दाजुभाइहरू पनि हुनुहुन्छ यस्तो बेरोजगार होइन, पिछडिएको मान्छेहरू, उहाँहरूलाई पनि राज्यले सिप सिकाउनु पर्ने हुन्छ, लगानी गर्नुपर्ने हुन्छ। त्यसकारण हजुरहरू त अब धेरै कुरा सिकिसक्नुभयो।
बजेट छुट्याइदिनु हुन्थ्यो, भन्नु भएन मलाई त, मलाई थाहा भयो। राम्रो यही चल्यो, सबभन्दा राम्रो
उद्योग त धेरै राम्रो हो नि, खेतीपाती किन गर्न जानु पर्यो, आनन्दले उद्योगी भएर बस्ने नि, माटोमा कुहिकन फोहोर चिज त अरूले काम गर्छन् नि।
9 नम्बर वडाबाट
नगरपालिकाले दिएर रहेछ
सम्मान पत्र सहित सम्मान गर्नुभएको छ। अर्को खजुवामा पनि छ यस्तै दुना टपरी उद्योग,
त्यति छैन त्यहाँ चाहिँ होइन,
त्यति एक्टिभ
लाग्नु भएको छ होइन।
अर्डर आयो
त उद्योगी नबनेर त काम छैन देशमा। हाम्रो त धेरै छ यो देशमा सम्भावना। जस्तो सालको पात भयो हजुरको होइन, बेत बाँसको छ गरेदेखि। अनि अर्को एउटा चाहिँ यो यहाँ चाहिँ यो ढकिया सेकिया बुन्ने चलन छ कि छैन मान्छेहरूमा?
धेरै थियो पहिला, धेरै थियो सर, अब चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको छ कि त्यो।
तब हाम्रो एकजना बाँकीमा हुनुहुन्छ प्रशिक्षक, उहाँले चाहिँ जापान चाइना पठाउनुहुन्छ कि?
यहाँ त प्रशिक्षक यहीँ छन्, तपाईँको दुनियाँभरिका यहीँ छन्।
घरमा सुन्या छैन सर त्यस्तो। हजुर,
त्यस्तो छ भनेपछि समयमै हामीले कुरा गर्नु पर्यो होइन। अनि त्यसको लागि थाहा नभएपछि हाम्रो प्रोजेक्टको टिम पनि आउनुहुन्छ, हामी पालिकाबाट पनि कुरा गर्छौँ होइन, त्यस्ता कुरा सेयर गर्नुपर्छ।
द्वन्द्व व्यवस्थापन चाँडै गर्न खोजेपछि कि त चाहिँ आकाशै छुन्छ कि त एकैचोटि पत्ता लाउँछ कि त्यो। त्यस्तै हिसाबले आरामसँग गर्नुहोस्, धैर्य गर्नुहोस्। अब घरको काम पनि भइरहेछ होइन त, जस्तो तपाईँहरूको अब कुनै दिन कच्चा पदार्थ छैन भनेपछि अरू काम पनि गर्न सक्नुहुन्छ, त्यस्तो अप्ठ्यारो त केही छैन नि त। आफ्नै टाढा जानु पर्दैन, केही छैन, घर परिवार गाह्रो त्यस्तो केही छैन, धैर्य गर्नुपर्छ।
एकैचोटि चाहिँ आत्तिनु चाहिँ हुँदैन। हुन्छ, ठिक छ, हजुरहरूलाई शुभकामना, राम्रो गर्नुहोस्।
हस्, यसको साथसाथै अर्को एउटा नेपकाेन परियोजना पनि गर्छौँ। स्कुलको विद्यालयको भवनहरू निर्माणमा अनि भवन बन्ने बित्तिकै साना साना पूर्वाधारहरूमा के अरे निर्माणका कामहरू गर्ने गरिरहेका छौँ। अहिले हामी त्यो स्कुलको पनि हेर्छौँ होइन, वडा नम्बर 5 मा। अनि खास गरी त्यहाँ महिलाको निर्णय प्रक्रियामा कसरी अगाडि बढाउने भन्ने खालको त्यो उद्देश्यले यहाँ पनि सायद कसैले पाउनु भएको जस्तो लाग्छ है।
अच्छा सर।
हजुर, थोरै त्यो खोर हेरिसकेपछि अनि हामी अर्को ठाउँमा गएर अन्य हेर्छौँ। हस्, धन्यवाद यहाँहरूलाई। हस्, बाहिर लाग्छ त्यसलाई। धन्यवाद सर। अहिले निड्स नेपालले सञ्चालन गरेको नेपकाेन र लाइसेड परियोजना अन्तर्गतका विभिन्न क्रियाकलाप हामीहरू वडा नम्बर 5 र 9 मा अनुगमन गर्दैछौँ। यसमा खास गरेर अहिलेको हाम्रो यो दुनाटपरी उद्योगमा चाहिँ महिलाहरूलाई सशक्तिकरण गर्न, आर्थिक क्षेत्रमा उहाँहरूको पहुँच वृद्धि गर्नको लागि यो काम भइरहेको छ भने अर्को चाहिँ नेपकाेन परियोजना जुन जनमनको सहयोग छ त्यो परियोजना अन्तर्गत 5वटा उद्देश्य लिएर हामी काम गरिरहेका छौँ। मुख्य उद्देश्य एउटा छ कृषक समूह गठन गर्ने, क्षमता विकास गर्ने, आय आर्जन गर्ने, अनि बालबालिकाहरूलाई सहयोग गर्ने, विद्यालयमा भवनहरू निर्माण गर्ने, गुणस्तरीय शिक्षाको लागि काम गर्ने, अनि खानेपानी सरसफाइ र स्वच्छताको क्षेत्रमा काम गर्ने र सबै क्षेत्रमा समुदायको सशक्तिकरणको पैरवी क्षमता अगाडि बढाउने उद्देश्यले हामी काम गरिरहेका छौँ। अन्य क्रियाकलापहरू वडा नम्बर 5 मा पनि हामी हेर्न सक्नेछौँ। यसै गरेर अहिले चाहिँ हामीले काम गर्दै जाँदाखेरि यता योजनाद्वारा सहयोग गरिएको छ। यो घरायसी स्तरमा यसरी यहाँ पनि लेखिएको छ, यो पोषणको लागि र थोरै सहयोगको लागि भनेर यसरी परियोजनाद्वारा यस्तो कामहरू। ल
जसरी यस्ता किसिमका उद्योगहरूलाई चाहिँ आगामी दिनमा अझ चाहिँ माथि उकास्नका लागि निड्स नेपालले के कस्ता आगामी योजनाहरू चाहिँ ल्याउनेछ?
हजुर, यसको लागि हामी साझेदार संस्थासँग सहकार्य गरेर समन्वय गरेर गरिरहेको कामको समीक्षाको आधारमा अन्य ठाउँमा पनि यस्ता उद्यमशीलताका कामहरूलाई अगाडि बढाउनको लागि परियोजनाहरू डेभलप गर्ने, प्रपोजल लेख्ने काम सुरुवात भइरहेको छ। यो निरन्तर रूपमा काम भइरहेको छ।
जसरी बेलाैरी नगरपालिकाकै हकमा यहाँले अन्य के कस्ता क्रियाकलापहरू गर्दै आइराख्नु भएको छ?
यो नगरपालिकाको हकमा हामीहरूले विद्यालयको साथसाथै अन्य ठाउँमा महिला सशक्तिकरणका कामहरू गरिरहेका छौँ, विपद जोखिम न्यूनीकरणका कामहरू गरिरहेका छौँ भने अनि खानेपानी सरसफाइ स्वच्छताको क्षेत्रमा हामीहरूले नेपकाेन परियोजना अन्तर्गत रामनगर क्षेत्रको खानेपानीबाट चाहिँ 81 घरधुरीहरूलाई हामीले खानेपानीको धारा सहयोग गरेको छौँ। करिब 12 लाख जतिको सहयोग त्यसबाट भएको छ। त्यो धाराहरू पनि हामी केही छिनपछि हेर्नेछौँ। अनि 81 घरधुरीहरूको करिब 576जना प्रत्यक्ष लाभान्वित भएका छन् सफा खानेपानीबाट। हस्, धन्यवाद सर।
किन टप्केन त यो? के आज सिक्न पर्ने?
अलग अलग गर्नुपर्छ। नरेश सर,
हामी यसै गरी बाख्राको खोर पनि हेर्न गइरहेका छौँ। आज बेलाैरी उपप्रमुख जोगराम चौधरीको नेतृत्वमा अनुगमन भइरहेको छ। निड्स नेपालले 2025मा बेलाैरी नगरपालिकामा भए गरेका कार्यहरूको विवरणहरू अनुगमन गरिरहेको अवस्था हो।
यतापट्टि करिब 3-4वटा बाख्रा पाल्नको लागि घरायसी स्तरमा यसलाई बन्दी रूपमा राख्न सकिन्छ भनेर यो हाम्रो
यी चाहिँ कैठो मिल्ल फैल म्याडम सहयोगमा? ए यो कानमा टाँसेकोवाला चाहिँ
हजुर
कुन कुन प्रजातिका बाख्राहरू?
बाख्रा चाहिँ हाम्रो स्थानीय लोकल नै हुन सक्ने खालका स्थानीय बाख्रा नै हो।
हजुर,
त्यो बाख्रा बाहिरबाट ल्याउँदाखेरि त्यो अलिकति उत्पादन राम्रो नहोला भनेर स्थानीय बाख्राहरू छ, खरी जातको बाख्राहरू त्यो खालको छ।
एक समूहलाई कति बाख्रा वितरण?
एक समूहलाई भन्दा पनि एउटा घरधुरीहरूलाई दुईवटा बाख्राको दरले 40वटा बाख्रा 20वटा घरधुरीहरूलाई दिएको सहयोग गरिएको छ।
यो चाहिँ कुन कुन क्षेत्रमा?
यो चाहिँ बेलौरीको वडा नम्बर 5 र वडा नम्बर 9मा 20वटा बाख्रा वडा नम्बर 5मा, 20वटा बाख्रा वडा नम्बर 9मा छ।
हजुर,
विशेष गरेर अब 5 र 9 मा जङ्गल पनि नजिकै भयो के, जङ्गल पनि नजिकै भयो, चढाउन यताउता गर्न घाँस दाउरा पनि सजिलो हुने भयो।
हजुर एकदम।
यो मान्छेलाई तपाईँको गरिबहरू त तपाईँको एउटा एउटा पाठो पनि किन्न सक्दैनन् नि, होइन?
सक्दैन एकदमै।
त्यो ठुलो त सपना भइहाल्यो, ठुलो त।
हजुर हजुर
यो विशेष गरेर हामीले बेलौरी नगरपालिका 9 र 5 मा विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। त्यस अन्तर्गत अब अहिले हामी तत्काल अहिले वार्ड नम्बर 9 को रामघाट जो हाम्रो मुक्त कमैयाहरूको शिविर छ, मुक्त कमैयाहरूको शिविरमा हामीले अहिले आयौँ। आइसकेपछि अहिले चाहिँ हाम्रो सृजनशील दुना टपरी एउटा समूह गठन भएको छ। त्यो समूहले दुना टपरीहरू चाहिँ उत्पादन गरिरहेको छ र त्यसपछि त्यसको साथसाथै अन्य कुखुरा पालन पनि चाहिँ गरिरहेका छन्। कुखुरा पालन पनि भइरहेको छ। त्यसपछि अब यो बाख्रा पालन पनि भइरहेको छ। अब हाम्रो यो गाउँघरमा रहेका गरिब किसानहरू, गरिब चाहिँ किसानहरू, त्यसपछि अब मुक्त कमैया कमलरी उहाँहरूलाई लक्षित गरेर यो कार्यक्रम चाहिँ सञ्चालन गरिएको छ। र यसमा विशेष गरेर के छ भने अब ठुलो मात्रामा पाल्न त अब हाम्रा किसानहरू एकदमै उहाँहरूको सपना जस्तै छ, तर यो यति सानो उसबाट सुरुवात गरेर पछि उहाँहरूको हौसला बढ्दै जान्छ र बिस्तारै बिस्तारै चाहिँ उहाँहरू यो हौसला बढिसकेपछि बिस्तारै आफै के अरे ठुलो व्यापारमा चाहिँ उहाँहरू ठुलो मात्रामा चाहिँ यो कुखुरा पालन अथवा चाहिँ यो बाख्रा पालनमा चाहिँ काम गर्नुहुन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। र त्यसै गरी अब अन्य अन्य ठाउँहरूमा पनि गडेउला मलको पनि चाहिँ उत्पादन भइरहेको छ। त्यसपछि अन्य अन्य खोरहरू पनि उत्पादन भइरहेको छ। र विशेष गरेर गरिब किसानहरूलाई उहाँहरूको जीविकोपार्जनको लागि एउटा चाहिँ सानो कामबाट ठुलो हौसला प्रदान गर्ने हिसाबले चाहिँ यो कार्यक्रम सुरुवात भएको छ।
जस्तै निड्स नेपालले गरेका यी कार्यहरूलाई बेलाैरी नगरपालिकाको तर्फबाट कसरी हेरिएको छ, के भन्नुहुन्छ?
यो हामीले के छ भने उहाँहरूले जो गरिराख्नु भएको छ, हामीले बेलौरी नगरपालिकासँग समन्वय गरेर हामीले नगरपालिकाबाट पनि अब के चिजहरू चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्ने र सङ्घ संस्थाहरू जो छन् उहाँहरूले पनि नगरपालिकाबाट चाहिँ हामीले यो गरिरहेछौँ है भनेर चाहिँ उहाँहरूले कोर्डिनेसन गरेर त्यसपछि अब त्यसमा चाहिँ के तपाईँहरूले पनि हाम्रो स्थानीय सरकारबाट पनि अलिकता साझेदारीको रूपमा चाहिँ के गर्न सकिन्छ भनेर उहाँले कोर्डिनेसन गरेर त्यसपछि चाहिँ काम गर्नुहुन्छ। र हामीले हामीसित रहेको थोरै रकमबाट साझेदारी गरे पनि एउटा चाहिँ हाम्रो पनि हिस्सा छ भन्ने चाहिँ देखिन्छ। त्यसैले हामी नगरपालिकाबाट र चाहिँ सङ्घ संस्थाहरूको तर्फबाट चाहिँ यस्ता कामहरू चाहिँ जनताहरूको जीविकोपार्जनको लागि चाहिँ हामी काम गरिरहेछौँ।
हजुर
आज सृजनशील दुना टपरीको पनि यहाँहरूले अनुगमन गर्नुभयो होइन? सृजनशील दुना टपरी यस किसिमको उद्योगलाई उकास्नका निमित्त स्थानीय सरकारले के कस्तो किसिमको चाहिँ पहल अथवा चाहिँ प्रयासहरू गरिरहेको छ, के भन्नुहुन्छ?
अनिता भन्ने।
अब हाम्रो बेलौरी नगरपालिकामा अब दुई तिनवटा चाहिँ अहिले तत्काल सञ्चालनमा छन्।
हजुर।
अहिले एउटा चाहिँ अहिले भर्खरै हामीले अनुगमन गरेको सृजनशील दुना टपरी छ, एउटा चाहिँ यो वार्ड नम्बर 9मा, अनि वार्ड नम्बर 9मा अर्को महिला समूहको पनि चाहिँ दुना टपरी चाहिँ सञ्चालनमा छ। त्यसपछि वार्ड नम्बर 5 को शोभातालमा पनि उहाँ समूहले चाहिँ सञ्चालन गरिराख्नु भएको छ। र अहिले तत्काल मेसिनहरू चाहिँ हातले चलाउने मेसिनहरू चाहिँ उपलब्ध भएको छ र हातले चलाउने मेसिनले अलिकता ढिलो हुन्छ भनेर उहाँहरू चाहिँ भनिराख्नु भएको छ। र हाम्रो नगर प्रमुखज्यूले पनि यहाँ अनुगमन गरेर हामी चाहिँ इलेक्ट्रिक मसिन पनि हामी उपलब्ध गराउन सक्छौँ भन्ने कुरा चाहिँ राख्नु भएको छ। र निगत भविष्यमै हामीले त्यो मसिन पनि हामी चाहिँ उपलब्ध गराउँछौँ। र उहाँहरूको चाहिँ जो कच्चा पदार्थ छ, कच्चा पदार्थ पनि हाम्रो छेउकै जङ्गलमा चाहिँ पाइने भएको हुनाले यसलाई चाहिँ सदुपयोग गरिराख्नु भएको छ। र यहाँबाट चाहिँ तपाईँको के अरे अन्य ठाउँहरूमा पनि उहाँहरू चाहिँ यो कच्चा पदार्थ चाहिँ लिइराख्नु भएको छ। जस्तै हाम्रो लालझाडीको चाहिँ लालझाडीबाट जो जङ्गल छ लालझाडीको, त्यो जङ्गलबाट पनि उहाँहरूले चाहिँ कच्चा पदार्थ लिइराख्नु भएको छ। जो गाई भैँसी चराउने, बाख्रा चराउने गोठालाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पात टिप्ने, पात टिपेर चाहिँ पात टिपिसकेपछि हाम्रो यहाँका समूहहरूले लिएर चाहिँ उहाँहरूसित किन्नुहुन्छ, 20 रुपियाँ किलो भनेर चाहिँ किन्नुहुन्छ।
हजुर।
र त्यो एउटा चाहिँ उनले पनि रोजगार पाए, जो गाई भैँसी चराइरहेछन् उनले आफ्नो पनि व्यवसाय गरिरहेछन् र पात टिपेर चाहिँ उहाँहरूले आफै पनि चाहिँ यो व्यवसायमा चाहिँ जोड्न पाइयो।
हजुर।
त्यसपछि अर्को कुरा चाहिँ हाम्रो गाउँघरमा रहेका जो गरिब बुढापाकाहरू त्यत्तिकै चाहिँ बसिराखेको, उनको चाहिँ केही काम नभएको अवस्थामा उहाँहरूले चाहिँ यो पातको लाफा पनि उहाँहरूले चाहिँ बनाइराख्नु भएको छ। पातको लाफा बनाएर उहाँहरू पनि त्यो एक लाफा बराबरको तपाईँको त्यो साइज अनुसारको उहाँहरूले पैसा लिइराख्नु भएको छ होइन।
हजुर।
त्यसरी पनि पैसा लिइराख्नु भएको छ। एक त त्यसपछि उहाँहरू पनि रोजगार पाउनुभयो।
हजुर।
अर्को कुरा त्यसपछि हाम्रो जो समूह छ सृजनशील दुना टपरी, अब उहाँहरूले पनि चाहिँ त्यो लाफा धेरै उत्पादन भइसकेपछि उहाँहरूलाई यो मेसिनमा राख्नको लागि पनि अलिकता सहज हुने भएकोले त्यसपछि समूहका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि आफ्नो चाहिँ आय आर्जनमा चाहिँ जोड्नु भएको छ।
अनुगमनमा विभिन्न विषयवस्तुहरू उठान गरियो होइन, जसरी सृजनशील महिला दुना टपरी उद्योगका महिलाहरूले दुना टपरीको लागि यो पात किन्नुपर्ने, सामुदायिक वनहरूबाट पात किन्नुपर्ने समस्याहरू पनि राख्नुभयो। यी विषयमा स्थानीय सरकारले कस्तो किसिमको सहजीकरण गरिदिएला?
अब अहिले तत्काल अहिलेसम्म त चाहिँ कुनै पनि सामुदायिक वनले पात बेच्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ कुनै ठाउँबाट सुनेको थिएन र अहिले तत्काल उहाँहरूले अलिकता गुनासो गर्नुभयो।
उहाँहरूले गुनासो गर्नुभयो होइन?
लिन त अहिलेसम्म कसैले लिएको छैन, तर चाहिँ लिने भन्ने कुरा चाहिँ आइरहेछ, के गरौँ भन्ने कुरा उहाँले राख्नुभयो।
हजुर।
र हामीले तत्काल के छ भने यो कच्चा पदार्थ हो, यो कच्चा पदार्थ त्यस्तै पनि चाहिँ कुहिएर झरेर जाने चिज हो र त्यसलाई चाहिँ सदुपयोग गर्नको लागि र हाम्रो यहाँको चाहिँ गरिब जनताहरू मुक्त कमैया जो शिविर छ उहाँहरूको चाहिँ आय आर्जनमा जोड्ने हिसाबले हामीले यो कार्यक्रम गरिरहेछौँ।
हजुर।
र अहिले तत्कालै चाहिँ उहाँहरूसित चाहिँ यो जङ्गलमा पात टिपेको पैसा चाहिँ लग्न अलिकता राम्रो पनि होइन, उहाँहरूको नैतिकताले पनि सायद दिँदैन होला।
हजुर।
र त्यही पनि अब हामी चाहिँ सामुदायिक वनहरूसित हामी कोर्डिनेसन गर्छौँ। कोर्डिनेसन गरेर उहाँहरूलाई नगरपालिकामा बोलाएर उहाँहरूसित कोर्डिनेसन गरेर तत्काल अहिले चाहिँ नलिनुहोस् भनेर चाहिँ हामी उहाँहरूलाई निर्देशन दिन्छौँ। त्यसपछि ठुलो मात्रामा उत्पादन भइसक्यो, ठुलो अलिकता उद्योग भइसकेपछि थोरै मात्रा पनि लिनुपर्छ होइन, त्यो लिनु पनि पर्छ, किनकि सामुदायिक वनको पनि एकपल्ट आय स्रोत बढाउनु पर्छ, त्यो कुरा राम्रो कुरा हो। तर अहिले तत्काल चाहिँ उहाँहरूको भर्खर सुरु भएको जो उद्योग छ यसलाई चाहिँ अप्ठ्यारोमा पार्ने किसिमले चाहिँ अहिले तत्काल लिनु हुँदैन भन्ने हामी मान्यता राख्छौँ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब हामी अहिले यो तत्काल यो दुना टपरीको अनुगमन गऱ्यौँ र अहिले यो बाख्रा पालन त्यसपछि कुखुरा पालनको पनि अनुगमन गऱ्यौँ र यस्तै गरेर अन्य अन्य हाम्रो बेलौरी नगरपालिकामा भएका थुप्रै यस्ता समुदायहरू छन्। उहाँ समुदायहरूले वर्षभरि खान नपाउने, वर्षभरि खान नपुग्ने, सधैँभरि चाहिँ अरूको घरमा काम गरेर खानुपर्ने, दिन दिहारी गरेर खानुपर्ने अवस्था छ। उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि यो दुना टपरी लगायत बाख्रा पालन, कुखुरा पालन, सुँगुर पालन लगायत अन्य उद्यमसँग हामी जोडेर बेलौरी नगरपालिका गरिब जनताहरूलाई एउटा चाहिँ आत्मनिर्भर बनाउने हामी चाहिँ सोच राखेका छौँ र केही भइसक्नु भएको छ आत्मनिर्भर होइन, केहीलाई हामी बनाउने तयारीमै छौँ र निकट भविष्यमा बेलौरी नगरपालिकाले यस्ता जो गरिब, जो चाहिँ बेरोजगार त्यस्ता युवाहरू छन्, अन्य अन्य समुदायहरू छन्, उहाँहरूलाई पनि यस्तै रोजगारसँग जोड्ने लैजाने चाहिँ हाम्रो ध्येय रहेको छ।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
हुन्छ, thank you.
उहाँ हुनुहुन्थ्यो बेलाैरी नगरपालिका उपप्रमुख जोगराम चौधरी। आज निड्स नेपालले आयोजना गरेको यस सृजनशील महिला दुना टपरी उद्योग को अनुगमनका क्रममा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त आजको यस कुराकानीबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
तरकारी खेती होइन, समग्रमा पैसा आउने कामहरू बनेका छन्। अब काम गर्न सक्ने अनि त्यसलाई मेहनत गर्ने चाहिँ तपाईँहरूले लागेर गरेपछि पैसा पक्कै पनि आउँछ। अब यहाँनिर तपाईँले एक महिनामा 5,000 6,000 आइरहेको छ भने साथसाथमा कुखुरा पालन पनि छ, तरकारी खेती पनि छ, बाख्रा पालन पनि छ। त्यसले चाहिँ तपाईँको 10-20 हजार महिनामा आम्दानी हुने सम्भावना छ। त्यसैले यहाँले लाग्नुहोला। यहाँलाई धन्यवाद। अब अर्को बेला हामी भेट्छौँ है त। हस्, हुन्छ सर, लाग्नु।
हस्, हुन्छ, नमस्कार।
अशोक सर खै बस।
नै पैसालाई दिइरहेको छ 15,100, 100 चाहिँ छुट्टा छ, 10को चाहिँदैन, 15,000 छुट्टा गर्दछन्, छुट्टा गर्दछन्।
धेरै निहालेर हेर्नुपर्छ।
के के सिलाउनुहुन्छ हजुरहरूले?
दयालु कृषक समूहदेखि घर चाहिँ बेलाैरी नगरपालिका 3 खोप्यापुर। सर्वप्रथम भन्नुपर्दा मैले पहिल्यै सिकेको भन्दाखेरि यो संस्थाभन्दा पहिला गाउँमै सिक्दाखेरि सुट सुरुवाल बाहेक अरू चाहिँ त्यति आउँथेन। सिम्पल सुट सुरुवाल, म्याक्सी, ब्लाउज यतिकै नै आउँथ्यो, अलिअलि सर्ट प्यान्ट। त्यहाँपछि तालिम लिएर अलि फेसन डिजाइन भनौँ, अस्तरवाला ब्लाउज भयो, अलि लेहेङ्गा चोलीहरू भयो, चौबन्दी चोली भयो, अनि सर्ट प्यान्टहरूमा पनि अरू हात बस्यो र अरू पनि भयो भनौँ सिल्ने तरिकाहरू।
अनि यो सिकेर पसल राखेपछि तपाईँहरूलाई चाहिँ आय स्तरमा चाहिँ आय आर्जनमा चाहिँ कस्तो भएको छ त? सुधार भएको छ?
ठिकै भएको छ।
पैसा चाहिँ आर्जन गर्न सक्नु भएको छ नि?
पहिला श्रीमानकै भरमा सबै चिज गर्नु पर्थ्यो भनेदेखि अहिले चाहिँ आफ्नै खर्चमा सबै पुगेको छ, उहाँसँग हात जोड्नु पर्दैन परिरहेको छैन।
ठिक हो। जबसम्म चाहिँ आर्थिक रूपमा मान्छे सम्पन्न हुन्न तबसम्म चाहिँ नि जति अधिकार खोजे पनि काम छैन।
हजुर हजुर,
त्यसमा आर्थिक रूपमा मान्छे सबल हुनु पर्यो।
अहिले चाहिँ आफै गरेर खान सक्ने हुन चाहिँ आएको छ।
ल ल, राम्रो गर्नुभएको रहेछ।
भइहाल्यो, त्यति भए त भइहाल्यो नि।
भन्दा आत्मनिर्भर हुनु पर्यो।
हजुर, श्रीमानले पनि उसरी भन्नुहुन्छ, अब चाहिँ मलाई त्यति लोड पर्दैन भनेर भन्नुहुन्छ के।
आत्मनिर्भर चाहिँ आर्थिक रूपमा चाहिँ आत्मनिर्भर हुनु पर्यो। अरू पैसा भयो भने सबै चिज हुँदो रहेछ।
बोल्ने मौका पनि नै, अनि अलि अर्कै पनि लाग्छ नि घरमा खाली बसेको।
ठिक छ।
अनि त्यहाँपछि अब श्रीमानले पनि कहिलेकाहीँ अब घरमा भइहाल्छ त्यति बेला नराम्रो लाग्थ्यो, कहिलेकाहीँ कुरा आउँथ्यो, नाइ नाइ भन्दा भन्दा पनि कहिलेकाहीँ आइहाल्छ।
हो हो हो
त्यति बेला अब सके आफ्नै कमाउनु न त भन्दाखेरि कस्तो दुःख नराम्रो लाग्थ्यो कि। तर अहिले चाहिँ राम्रो भएको छ। उसरी अहिले मलाई त्यति दुःख छैन, आफै गर्न सक्छौ भन्ने कुरा गर्नुहुन्छ के।
ठिक छ। हरेक मान्छे देशको हरेक नागरिक चाहिँ उत्पादनशील हुनुपर्छ क्या, तब मात्र चाहिँ देश विकास हुने हो, होइन?
हजुर
हजुर जस्तो अरू चाहिँ के भन्छ दिदीबहिनीलाई पनि यस्तो सिक्न भनेर अब हजुरले पनि समाजमा चाहिँ सिकाउनु पर्यो अरू दिदीबहिनीहरूलाई पनि यसमा आबद्ध हुने कसरी हुने कसैलाई थाहा हुँदैन, होइन?
हजुर। अब त्यो कुरामा चाहिँ सबभन्दा त आफूले नै मनदेखि भित्रैदेखि सोच्नु पर्यो के।
एकदम हो हो, कसरी ल्याएर
हामीले भन्नुपर्दा पनि आफैले म गर्छु भन्ने सोच हुनु पर्यो।
खोज्दै अवसर खोज्न पर्यो।
त्यो मान्छेले मात्रै गर्न सक्ने हो र गर्ने पनि हो, नत्र अरूले यसले भनिरहेको थियो म जाम भनेर दुई दिनको लागि हो, त्यहाँपछि मनमा सोच छैन भने गर्न सक्दैन। त्यो मैले आफ्नै गर्दा गर्दै सिकेको अनुभव नै हो यो।
राम्रो गर्नुभएको रहेछ। अरू नानीहरूले पनि राम्रै हजुर जस्तै सिक्नु भएको छ नि सबै कुरा, होइन? एकअर्कामा चाहिँ न हजुरले जानेको कुराहरू तिनजना बहिनीहरूलाई पनि सिकाउनु है, होइन र?
समूह दयालु कृषक समूह होइन? कतिजना हुन्छ समूहमा?
जस्तै सबै मान्छे फर्स्ट त हुँदैन नि त,
समूहमा हामी पहिला त
नो,
एउटा फर्स्ट हुने हो कक्षामा।
23 जनाको समूह थियो, अहिले चाहिँ बिचमा अलि घटबड गरेर 15 जनाको छ।
त्यसकारण चाहिँ उहाँ राम्रो हुनुहुन्छ भने अरूलाई पनि राम्रो सेयर गर्नु सिकाउनु
उहाँ मोतीपुरको हो कि, उहाँ
कहाँ घर कहाँ हो?
घर उता खोप्यापुर हुन्छ।
मोतीपुरबाट यहाँ रेन्टम लिनु भएको छ,
मध्यपुर।
हजुर
लिएर उहाँहरू मिलेर
उहाँले भन्नुभयो नि त, इच्छा शक्ति भएपछि पहिला कुरो इच्छा शक्ति हुनु पर्यो
यसमा काम गर्ने अन्य समूहकै कर्मचारीहरू हुनुहुन्छ?
हजुर,
भन्नुभयो नि त।
समूहकै महिलाहरू हुनुहुन्छ काम गर्ने?
काम गर्ने यसमा नै
हजुर।
उहाँहरू
ठिक छ, खुसी लाग्यो मलाई।
बाहिरबाट
महिलाहरूलाई तालिम दिने कि हामीले धेरै लेबरको होइन,
समूहका त्यसरी गर्ने छैनन्, अरू अरू कामहरू गर्छन् उहाँहरू चाहिँ।
यहाँको मासिक आम्दानी के कति हुन्छ उसो भए?
मासिक आम्दानी अहिले त भर्खरै नयाँ नयाँ हो, उसरी तैपनि 4-5 हजार त भइहाल्छ नै
हजुरले 7
भइहाल्छ, आफ्नो खर्च, घर खर्च निक्लिन्छ होइन?
आफ्नो खर्च। हजुर।
2000
अब त्यसबाट सामानको लागि निकाल्नु पर्यो, महिनाको भाडा तिर्नु पर्यो, बत्तीको बिल तिर्नु पर्यो, त्यसको लागि सबै गरेर अब भनौँ आफ्नो खर्च चलिरहेको छ।
मेसिन कति परेको त? मेसिन हामीले 18,000 19,000 यो मेसिन अर्कोचोटि हेर्न जाँदाखेरि श्रीमानले 20,000
अन्य
त्यति
त्यस्तो
अन्य बेरोजगार महिलाहरूलाई आत्मनिर्भर बन्नका लागि होइन,
यहाँ मेसिन
18,000 20,000 राम्रो एडभान्स एकदम राम्रो मेसिन दिएको छ तर
उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई पनि म आफै गर्छु र गर्छु भन्ने सोच गरेर अगाडि बढ्नु पर्यो भन्ने गर्छु के। म केही न केही गरेर आफ्नो जीविकोपार्जन गर्न सकौँ भन्ने सोच हुनु पर्यो भन्ने चाहन्छु।
अरू के के सपोर्ट पाउनुभयो, तालिम कति के सामान मेसिनहरू केही पाउनु भएको छ कि?
सामान भन्नुपर्दा त्यही पहिला सिक्दा त इन्टरलक, अरू धागो थियो एकवटा इन्टरलकको धागो थियो, अनि कपडाहरू त्यति बेला सिक्ने बेलाको कपडाहरू
ए कपडाहरू।
अनि यसको भाडा कति तिर्नुहुन्छ?
यसको भाडा 2000।
2000।
हजुर।
मासिक 2000।
मासिक 2000।
केही हिसाब राख्ने गर्नु भएको छ, लेख्ने गर्नु भएको छ?
हिसाब चाहिँ राख्दिनँ,
राख्नुपर्छ है।
हिसाब त बिना हिसाबको
यो भर्खरै सुरुवात भयो
कति खर्च हुँदैछ, कति
बिना हिसाबको पसल गर्नु त बिना लगामको घोडा दौडाउनु हो क्या। त्यो कति
अब राख्ने सोच त गरिरहेको छु।
एउटा कपीमा लेख्नु होला
एउटा ल्याउने
अहिले सामान्य रूपमा पनि हैन,
डेली बुक हुन्छ नि एउटा, यसो च्याप्टर ल्याउने, त्यसमा चाहिँ लेख्ने हो कि
दिनभरिको खर्च
सरले सिकाउनु डेली बुक राख्ने,
कति मैले के लुगाहरू कति सिलाएँ, कति बेचे हैन, सिलाइ कति भयो हुन्छ नि त त्यो भाडामा।
हजुरहरूले व्यवसायिक योजना बनाउने तरिका पनि सिकाउनु पर्छ।
कुरा गर्न पनि सक्नुहुन्छ यहाँ। अब स्थानीय सरकारका प्रमुख
के छ तरकारी बिक्री हुँदैछ? ए आलु भइसक्यो रहेछ त। आलु किन्नु पर्ने थियो है।
ओहो कति राम्रो आलु बा। बेच्न हो?
नमस्कार नमस्कार।
ए
तयारी?
हाँ, ब्याच जाइला।
साठा हो कि का हो? साठा आलु हो?
साठा आलु हो।
ए
तो बहुरा ब्याच जाइला।
दानादार हुन्छ कि?
तर बर्खामा चाहिँ यो के गर्नु छ?
माथिको मलै होला हैन?
यो मलै हो,
तल मलै हुन्छ, भित्र चाहिँ हुन्छ।
गणेला तल गइसक्यो, त्यो माथि माथि निकाल्नु भएको छ तिमीले।
मल कसरी बेच्नुहुन्छ यो उत्पादन भएको?
अहिले भर्खरै मल भएको
मल बेचेको छैन सर, अब त्यहीँबाट टोकेर
एउटा हामीले नै तालिम दिएको
कति 4000 रुपियाँ क्विन्टल भन्दै हुनुहुन्थ्यो।
खै त निस्केन।
यो भइसकेको छ, यसैबाट अरू बेच्यौँ।
ए लाल लालबाट यो त
गणेला तल तल जान्छ कि माथि माथि माथिको निकाल्दै जाने, गणेला तल सर्दै जान्छ।
यो भइसकेको मल हो।
ए अनि चाल्ने
गणेउलै गणेउला
गणेउला यसैबाट अर्कोमा हालेको सबै
घरमा जम्मा। म बारीमा जम्मा यही गेलक बाटो परेशान।
का डरलो मामा? का डरलो?
कुछ नि डरलो खोदर ना त फेर अपने आप उत्पादन हुन्छ। ये वाला बाटो ये लाल वाला।
ये लाल वाला?
यो लाल वाला नि हो, यो छुट्टै जाति छुट्टै हुन्छ गणेउला। अनि
नै नै त्यो त्यहाँ पनि यही हो। यो यसो हेरे।
अनि ब्याचेको कसरी गरी थी म्याडम यिन?
बेचबे अस्तिको यो ज्यादा ज्यादा रहल यो सैट बेच्न हो।
ए त्यसो भए त फाइदा हो नि। कि म त त्यो गनाउले गनाउला छुट्टै
होइन, माटो सहित।
माटो सहित। जस्तै अब यो त्यहाँ छ त्यति छ नि, अब यो सहितको त्यहाँनिर हुने भयो।
यति गनाउला हाल्ने हो अनि माटो।
माटो त त्यसको
माटो भन्नु भने यो गोबर सहित बेच्ने हो कि यसै
यस्तै बेच्ने हो यो।
अस्ति नै 8 किलो
बेच्नु भयो। कति रुपियाँ?
कि त खर भयो भने पानी पसेन भने त्यो
सबैजनालाई नमस्ते। अनि म पार्वती चौधरी हो। वैशाखको महिनामा हो लास्टतिर। अनि गणेउला मलको तालिम आउँदैछ भनेर खबर गर्नुभयो सरहरूले निड्स नेपालबाट। अनि तालिम गयौँ। त्यसपछि 1 मिटरको प्लास्टिक दिनुभएको थियो। अनि त्यही 1 मिटरको मात्रै प्लास्टिकमा सानो ड्याङ बनायौँ। अनि त्यसपछि त्यही मल हाल्यौँ। अनि 3 किलो गणेउला दिनुभएको थियो। त्यही 3 किलो गणेउलाले आज यति धेरै भएछ।
आज कति क्षेत्रफलमा कति किलो चाहिँ अहिले गणेउला मल उत्पादन
त अब यो सबैमा मिलाएर त होला नि 50-60 क्विन्टल किलो जति त।
यहाँले कसरी बिक्री गर्नुहुन्छ गणेउला मल?
1200 रुपियाँ किलो।
किलो
गणेउला 1200 रुपियाँ किलो गणेउला बेच्ने अनि 4000 रुपियाँ क्विन्टल मल बेच्ने।
ए गणेउला पनि बिक्री गर्नुहुन्छ, मल पनि बिक्री गर्नुहुन्छ हैन? गणेउला मलको फाइदाका विषयमा पनि जानकारी गराइदिनुहोस् न। यसको फाइदा र अन्य मलको तुलनामा यो मल किन प्रयोग गर्ने, के भन्नुहुन्छ?
अब यो मल प्रयोग गरेपछि आफ्नो तरकारीहरू राम्रो हुन्छ अनि खाने बेला पनि आफ्नो शरीरको स्वास्थ्यको लागि पनि हो। बजारको मल हालेपछि आफ्नो शरीरमा पनि
अलिक नोक्सान पुर्याउँछ भनेर यो मल बनाएको हो।
मेरो नाम चाहिँ अशोक चौधरी। म निड्स नेपालद्वारा सञ्चालित लाइसेट परियोजना अन्तर्गत चाहिँ व्यावसायिक विकास सहजकर्ताको रूपमा काम गर्दैछु। र हामी जुन चाहिँ यो समयको माग र यो वस्तु परिस्थिति अनुसार यो जुन नेपालमा हुने विश्वमै चाहिँ खाद्यान्नमा चाहिँ विषादीयुक्त खानाहरू बढी चाहिँ प्रयोग भएर मानिसहरूको स्वास्थ्य अवस्थामा चाहिँ गम्भीर असरहरू पर्ने भएको हुनाले हामीले चाहिँ कृषकहरूलाई यो चाहिँ गडेउला मल जुन भर्मिक मल चाहिँ उत्पादन गरी अर्ग्यानिक तरिकाको चाहिँ तरकारीहरू उत्पादन गरी यहाँले चाहिँ बजार भाउ को लागि पनि यहाँहरूको राम्रो हुन्छ र आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भनेर हामीले चाहिँ उहाँहरूसँग केही कोर्डिनेसन गऱ्यौँ र उहाँहरूले पनि एकदमै कुराहरू बुझ्नुभयो। र थोरै हामीले चाहिँ बेलौरी नगरपालिका वार्ड नम्बर 5 को पार्वती चौधरीज्यूलाई 3 किलो गडेउलाको बिउ उपलब्ध गराएर उहाँलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ अग्रसर गरायौँ र उहाँले पनि एकदमै चासो दिनुभयो। जसको कारणले गर्दाखेरि यो गडेउला मल चाहिँ उहाँले चाहिँ अहिले 3 किलोबाट चाहिँ एकदमै धेरै लगभग 5-6 वटा ब्याडहरू चाहिँ उत्पादन गर्नुभएको छ र आफूले पनि यो मलहरू चाहिँ प्रयोग गरिराख्नु भएको छ र चाहिँ तरकारीहरू लगायत अन्नबालीमा चाहिँ थोरै भए पनि प्रयोग गरेर चाहिँ उहाँले चाहिँ आफू लगायत आफ्ना जुन बजारमा जाने स्वस्थ किसिमको अर्ग्यानिक तरिका चाहिँ तरकारी उहाँले चाहिँ उपलब्ध गराइराख्नु भएको छ। र उहाँको अलिकति उहाँले चाहिँ गडेउलाको बिउ पनि मागअनुसार उहाँले चाहिँ बेच्न सफल हुनुभएको छ, जसको कारणले उहाँहरूको आय स्रोतमा वृद्धि भएको छ र स्वास्थ्यको दृष्टिकोणले, वातावरणको दृष्टिकोणले एकदमै चाहिँ सकारात्मक भएको यो कुरा चाहिँ उहाँले एकदम प्रवर्धन विकास गरिराख्नु भएको छ। त्यसैले मैले चाहिँ उहाँ पार्वती चौधरीले चाहिँ यो काममा चाहिँ अग्रसरता देखाएर एउटा नमुनाको रूपमा चाहिँ आफूलाई प्रदर्शन गर्नुभएको छ र समाजमा चाहिँ उहाँले चाहिँ एउटा अग्रज किसान र अगुवा जुन चाहिँ भर्मिक मल बनाएर आफू चाहिँ तरकारीहरू चाहिँ अर्ग्यानिक तरिकाको चाहिँ स्वास्थ्यको लागि एकदमै राम्रो बजारीकरण गरिराख्नु भएकोमा मैले चाहिँ धन्यवाद दिन्छु।
जसरी अन्य मलको तुलनामा यो मल चाहिँ यसको फाइदा र यसको महत्त्वका विषयमा पनि जानकारी गराइदिनुहोस्।
यसको महत्त्व के छ भनेपछि जुन चाहिँ हामी सबभन्दा पहिला त फाइदाको कुरामा हामीले चाहिँ बजारमा पाइने रासायनिक मलहरू जुन चाहिँ पैसा खर्च गरेर पनि हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ एउटा स्लो पोइजनको रूपमा चाहिँ प्रयोग गरिराखेका छौँ। यस कारणले यो जुन भर्मिक मल छ, गडेउला मल, यो चाहिँ स्वास्थ्यको लागि चाहिँ एउटा मान्छे स्वस्थ भयो भने चाहिँ आर्थिक रूपमा ऊ बिमारी हुँदैन र बिमारी भयो भने चाहिँ उसको आर्थिक बचत पनि हुन्छ। त्यो एउटा कुरो भयो भने चाहिँ अर्को कुरो वातावरणीय हिसाबमा पनि यो गडेउला मल चाहिँ जुन बोट बिरुवालाई चाहिँ एकदमै पौष्टिक तत्त्वहरू चाहिँ भएको हुनाले एकदमै रासायनिक मल र अन्य मल सामान्य गोबर मल हाल्दा पनि जुन गडेउला मल छ यसमा चाहिँ राम्रो प्रतिफल, दानाहरू राम्रो लाग्ने, चिल्लो हुने, गुणस्तरीय तरकारीहरू उत्पादन हुने र बजारीकरणमा पनि सजिलो हुन्छ। यसले गर्दाखेरि यो सामान्य गोबर मलभन्दा र रासायनिक मल त अब त्यो त टाढैको कुरा भयो, यो भर्मी कम्पोस्ट मलले चाहिँ एकदमै गुणस्तरीय चाहिँ तरकारीहरू उत्पादन गर्छ भन्न मैले चाहिँ लाग्छ।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।
चाहिँ सम्पर्क गर्ने त्यहाँ कृषि शाखामा है।
हुन्छ।
अनि त्यसपछि उहाँले चाहिँ कहिले सूचना निक्लिन्छ, के के प्रक्रिया अपनाउनु पर्छ, त्यो सबै कुरा उहाँले बताइदिनुहुन्छ। अनि त्यही अनुसारले अगाडि बढेर चाहिँ त्यहाँ आफ्ना कागजातहरू पेस गर्ने, अनि त्यसपछि चाहिँ तपाईँले पाइहाल्नुहुन्छ। तपाईँले नपाउने कुरा छँदै छैन होइन?
छैन, काम गरिराख्नु भएको छ।
काम गर्ने मान्छेले पाउनुपर्छ भन्ने नै हो नगरपालिकाको।
यसरी जान्छ।
टिकटक गर भिडियो।
यो पुल पनि गत वर्ष मर्मत गरे हो। अब यही यसैमा तपाईँको हजुर हजुर यसैमा त मुद्दा हालिदिएको थिएँ, दुरुपयोग भयो भनेर।
यो हाम्रो नगरपालिकाको बनायो।
नभइसकेको हुनाले अब यो वर्ष यतै गर्ने, उतातिर अर्को वर्ष त्यो काम भइसकेपछि त्यहाँ पनि खानेपानीको धारा जडान गर्ने भन्ने खालको।
के 9 नम्बर हजुरको होइन?
यसमा यो ठाउँमा लागत कति छ?
9 नम्बर घर,
नै
नै म त 10।
होइन, यो
म त 10
10 नम्बर, 9 नम्बर खानेपानी छैन र
10
खानेपानी छैन सर।
पाइपलाइन
छैन।
त्यो सुरुवात भएको छैन। यसको लगानी भनेको हाम्रो त्यो मिटरको जडान गरेर सबै गर्दाखेरि यो संरचना बनाउँदासम्म करिब 15,000सम्म लागेको छ सर। जस्तो फिटिङको नै 9-10 हजार त्यो लाग्दो रहेछ।
लाग्छ लाग्छ।
अनि त्यो भएर अनि थोरै यसलाई अब सफा पानी एक ठाउँमा जम्मा हुनु पऱ्यो भनेर यो पनि बनाउँदाखेरि 15,000को रेसियोमा छ। 15,000 इन्टु 100 के अरे 81 घरधुरीमा छ। करिब अहिले हामीले तथ्याङ्क लिँदाखेरि चाहिँ करिब 500भन्दा बढी घरधुरीहरू के अरे के भन्छ त्यो जनसङ्ख्या भनौँ न, मेम्बरहरूले स्वच्छ पानी खाने पिइराख्नु भएको
बेसी छ।
पिउनु भएको छ।
छ। अब यसको लागि फेरि अहिले मिटर जडान 81 घरधुरीकै महिलाको नाममा मिटर जडान गर्ने भन्ने खालको एडभोकेसी भएको छ। किनभने हामी जेसीसँग पनि काम गरेर आएको हुनाले त्यो पनि एउटा सुरुवात हो। हेर्दाखेरि सानो देखे तापनि महिलाको नाममा मिटर जडान गर्ने भन्ने महिलाबाट नै त्यो कुरा आइसकेपछि त्यसले हाम्रो प्रोजेक्टसँग पनि रिलेटेड भएको छ। अनि यसको 5वटा उद्देश्यमध्येको यो खानेपानी सरसफाइलाई चाहिँ हामी लाइभलीहुडसँग यसरी जोड्छौँ। यहाँबाट पानी सङ्कलन गरेर उहाँहरूले तरकारी खेती गर्ने कामहरू गर्नुहुन्छ। अनि बाख्रा पालन जसले गर्नुभएको छ उहाँले चाहिँ गड्यौला मलको अघि हेऱ्यौँ नि, त्यस्तै खालको उहाँले चाहिँ गाईबस्तुबाट मल बनाउने हुन्छ, प्राङ्गारिक मल बनाउने। अनि त्यो सबै प्रविधिहरू के के गर्न सकिन्छ भनेर करिब 12 प्रकारका किसानले गर्न सकिने स्थानीय प्रविधिहरू पनि लाइसेड जो हामीले अगाडि हेऱ्यौँ नि त्यो प्रोजेक्ट नितान्त हाम्रो आय आर्जनमा उद्यमशीलतामा बढी फोकस छ। यो उद्यमशीलताको साथसाथै एडभोकेसी शिक्षामा पनि एडभोकेसी छ, अनि हाम्रो एग्रिकल्चरमा पनि कस्तो खालको एडभोकेसी गर्ने भन्ने कुराहरू छ होइन। अनि वोमेन र हाम्रो के भन्छ हाम्रो किशोरीहरूको दुइटैको इम्पावरमेन्टको लागि पनि यो यसरी काम भइरहेछ।
बाहिर जाउँ होला, बाहिर भन्नाले उतै अफिसकै पेरिफेरी।
यसका लागि चाहिँ समुदायमा 15वटा स्वसहायता समूहहरू छन्, सेल्फ हेल्प ग्रुप।
हजुर,
त्यो ग्रुपमा चाहिँ किसान पनि हुनुहुन्छ, कोही टिचर पनि हुनुहुन्छ, बाल क्लब पनि हुनुहुन्छ। अनि अभिभावकलाई आफ्ना बालबालिकाहरू किन विद्यालय जाँदैनन् भनेर उहाँलाई पनि त्यो कक्षा हुन्छ।
2:30-3 बजेर यो हामी।
सेम कक्षा चाहिँ स्कुलमा टिचरहरूलाई पनि हुन्छ र बालबालिकालाई पनि त्यो कक्षाहरू हुन्छ। त्यसैले एकीकृत विकासको लक्ष्य लिएर यो प्रोजेक्ट चलिरहेको छ। यसका अन्य इन्टरभेन्सन अन्त्य ठाउँमा पनि हामी हेर्छौँ। अब यहाँहरूले चिन्नुहुन्छ उहाँहरूलाई? कसैलाई? कसलाई चिन्नुहुन्छ?
मेयर साहबलाई चिन्नुहुन्छ।
अशोक सरलाई चिन्नुहुन्छ? अरू
मैले त चिन्छु।
ल
मलाई चिन्नुहुन्छ कि? हिजो आएको थिएँ हो। त्योभन्दा अगाडि कसैले चिन्नु भएको थियो?
मलाई पनि चिन्थ्यो।
तपाईँ पनि चिन्नु भएको थियो? हो, ल ओके। हामी हाम्रो जो निड्सले चलाइरहेका धेरै कार्यक्रम छन् नि, एउटा अशोक सर र हाम्रो कविता म्याडम आउने परियोजना छ, त्यसको नाम के हो थाहा छ? लाइसेड भन्छ होइन, लामो नाम छ त्यसको अर्को होइन। अनि हामी आउने परियोजनाको नाम थाहा छ? नेपकाेन होइन। दुईटा परियोजनाबाट दुईटा तिन चारवटा कर्मचारीहरू आउँछौँ। दुइटै परियोजनाको फरक फरक उद्देश्य छ होइन। लक्ष्य समूहलाई हामीले दोहोरो नपर्ने गरेर काम गरिरहेका हुन्छौँ होइन त। अब यसमा चाहिँ स्थानीय सरकार प्रमुख रूपमा तपाईँहरूलाई गरिरहेको जो काम छ, खानेपानी सरसफाइको होइन, धारा जडान गऱ्यौँ, अनि तपाईँले तरकारी खेती गरिराख्नु भएको छ। पहिला पहिला तपाईँले कृषिको एडभोकेसी पैरवीको मिटिङमा बस्दाखेरि सिजनमा तरकारी खेती कहाँ बिक्री गर्ने भन्ने कुरा आउँथ्यो नि त। यस्तो यस्तो कुरा स्थानीय सरकारसँग तपाईँले राख्नुपर्ने हुन्छ। अब केही छ भने हाम्रो नगर उपप्रमुख सर हुनुहुन्छ, अनि हाम्रो पालिकाका हाकिम साहब हुनुहुन्छ होइन, प्रशासकीय अधिकृतज्यू, उहाँ मार्फत पनि तपाईँले केही कुरा राख्न सक्नुहुन्छ। हस्, अब सरहरूलाई
अब राख्नु चाहिँ के छ, जमिनै छैन धेरै, के राख्ने?
हजुर।
जमिन उपलब्ध गराइदिनु पर्यो।
कति कट्ठा छ?
जमिनमा के तरकारी फलाउने, अरू केही छैन। तरकारी आफ्नो खाना बारी ले सटैना ठाउँमा
पानी भरल भरल त हाम्रो त मने बदुइते आइतले हाम्रो गली पुरा टनाटन पानी रहत यहाँ बदुइते आइतले।
सबसे बारी पिरी पर्ना ठाउँ कलक हमारा थे हो।
यहाँ अत्रा ड्याङ देख पर्ता ये म चाहिँ पानी उपस्थित जात कन ऊ त बैहाइलक बेला त हाम्रो यतिर ठिक देख्छु अहिले।
पुरा यो बाटोमा त्यो टनेल अटाउँदैन तपाईँको पल्ली
त्यति पानी हेर्दा
त्यति पानी यो ओभरफ्लो होकन यहाँ पानी जाए। अब आजकल वहाँ से यहाँ है, अब कहु कहु फिर हामी यहाँ से यहाँ जाए।
जाए सर पानी जब भैया तो यहाँ से पानी यहाँ जाए,
यी ऊपर कन यहाँ जाए पानी।
जब यहाँ से घट लागत तो वहाँ से पानी।
अब के पानी डुबाउला जस्तो देखिन्छ, तर चाहिँ भयङ्कर ठुलो पानी आउँछ कि यहाँ।
एक हप्तासम्म 4-5 दिनसम्म जमल
घट्दै घट्दैन नि त, पानी जाने ठाउँै छैन नि त, जाने ठाउँ भनेको त्यही हाम्रो।
यो डुबाको पानीले निकास भयो।
योजनाहरूले होइन यहाँ शौचालय धारा जडान गरिदिनु भएको
त्यो अब यो
उहाँहरूलाई राम्रो छ, अवश्य दिँदैछ।
छ। यहाँहरूलाई कस्तो लागिरहेको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
राम्रो लागिरहेको छ सर, राम्रो छ।
अब सधैँ गराइदिँदैन यो गराएको कुरालाई
अब पहिला यस्तो थिएन, अब समूह आयो भने अब सबै चिज दिइराखेको छ, रमाइलो लागिराखेको छ, राम्रो लाग्छ।
अभी बना देल बाटो तुम्हारे लगाने बा नहीं। आप ये न चाहिँ थोरै जतन करके रखो हो कि मतलब यो औजार बनाए त सरकारी चिज त हो कहिकन चाहिँ अवहेलना करना काम नहीं करना।
पहिला थिएन, अब त छ। टोयलेट दियो, धारा दियो, धारा थिएन।
अब अत्रा बनाइबेल जस्तो 1 लाख रुपियाँ लागल कल से यहाँ तुम्हारा 20,000 लागल और 80,000 त बाहिर से आयल बा नि त।
अब अनि बाख्रा पालन पनि दिएको छ, मल बनाउने कार्यक्रम, अनि बिउ गोभीको बिउ पनि दिएको
त्यो भनेको तपाईँहरूकै पैसा हो, फेरि चाहिँ सरकारको पैसा भनेर
ये हमारे कर तीर्लक हमरे सब कुछ कर हमरा तीर्थी सब हमरा तीर्थी त हो, घुमा फिराको नहीं ना पैसा त हो।
छ, त्यो पनि राम्रै भएको छ, रोपेको छ, ठुलो ठुलो भइसक्यो।
जबसम्म हाम्रो साक्षर निम्ति थोरै चाहिँ हमार चेतनशील थोरै चाहिँ कमजोर बा कल से गाह्रो हुई क्या हमारे से। आप इन्हें संरक्षण करना सरकार से मांगना आपन नहीं बनाए सकना सरकार से कह परल नहीं। वो चाहिँ
योजना
सर, अहिले नेपकाेन परियोजनाद्वारा सञ्चालित कार्यक्रम अन्तर्गत रामनगरमा हामीले रामनगर खानेपानीमा करिब 81 घरधुरीहरूलाई खानेपानीको धारा जडान गरेका छौँ।
भनिसकेको फोन गर्छ हामी आउँदैछौँ जस्तै एउटा सरकारले अब उहाँहरूले यो बनाइदिनु भयो, आफूले नगरपालिकाले त्यो बाटो बनाएको छ होइन, बाटो पनि तपाईँहरूको हो यो होइन, कसैले खन्न आयो, कसैले चाहिँ अब वस्तु भाव बाँध्न भएन बाटोमा, गाडी हिँड्ने बाटोमा वस्तु भाव बाँध्नु भयो भने गाडीले हानिदिन्छ, मारिदिन्छ, अनि पछि झगडा गरेर हुन्छ हो कि नै?
उक्त धारा जडान गर्ने काममा चाहिँ हामीले प्रत्येक घरधुरीको महिलाको नाममा मिटर जडान गर्ने भनेर एडभोकेसी पनि गरेका छौँ। अब 81 घरधुरीहरूले त्यो धारामा महिलाको नाम चाहिँ बाट रजिस्टर गर्नुहुनेछ। अहिले हामीले यहाँनिर हेर्दाखेरि यस्तो खालको शौचालयहरू 20वटा
त्यस कारण त्यो बाटो संरक्षण गर्ने दायित्व पनि यहाँहरूको हो।
वर्षका लागि त माटो पनि भर्दैन,
शौचालय बनाएका छौँ। वडा नम्बर 5मा 10वटा छन्।
एकदम गोरु भैँसी बाँध्दैन,
अनि यसै गरेर हामीले खानेपानीका धाराहरू जडान गर्नको लागि पनि यो संरचना साथै धाराहरूमा लाग्ने फिटिङको कस्टहरू पनि सहयोग गरेका छौँ।
कालिम्पोङ बसेको हजुर त्यहाँ त्यो गोबर खन्न आयो भने टिपी गाउँमा आयो भन्थ्यो कि हाम्रो ड्राइभर।
अनि किसानहरूले तरकारी खेती गर्नको लागि पनि खेर गएको पानीबाट यसरी हामी तरकारी खेती गर्नको लागि पनि त्यसले सहयोग मिलेको छ।
जम्मै गाई भैँसी चाहिँ बाख्रा चाहिँ बाटोमा बान्ने।
अहिलेलाई यति नै भन्न चाहन्छु। धन्यवाद।
बाटो
त्यत्रो स्कुल नमुना स्कुल परेको छ, नमुना स्कुल चालु छ तपाईँको होइन, खानेपानी त्यहीँ छ।
हो त, केटाकेटीलाई समयमा पढ्न पठाउने,
सरकारी स्कुलमा पढेन हो, सरकारी स्कुलमा पढेन, सरकारी स्कुलमा निगरानी गर्न।
राम्रो पढायो कि पढाएन, टिचर आयो कि आएन, टिचर कस्तो छ होइन, त्यो मात्रै होइन, आफ्नो बच्चालाई पनि पढाउने समय आफूले पनि दिन पर्यो क्या, 1-1.5 घन्टा।
सुझाव सल्लाह दिने एउटा उद्देश्य त्यो छ। अनि कहिलेकाहीँ महिनावारी हुँदाखेरि भाइ बहिनी बहिनीहरूलाई नानीहरूलाई समस्या भयो एकैचोटि के गर्ने त, रेस्ट गर्नको लागि पनि एउटा यो उद्देश्य रहेको छ यो कोठा बनाउनको, होइन। अनि अर्को उद्देश्य के छ भन्दाखेरि अघि मैले भनेको थिएँ, स्वास्थ्य सल्लाहकार अर्थात् हाम्रो प्राथमिक स्वास्थ्य चौकीको प्रमुखले विद्यालयमा आएर स्वास्थ्य किशोरी स्वास्थ्य के हो, त्यसबाट पढाइमा कस्तो असर परेको छ, त्यसबाट बच्नको लागि के के उपाय हुन सक्छ भनेर स्वास्थ्यकर्मीले क्लास दिनुहुन्छ। अनि उहाँले नै उहाँको मम्मीहरूलाई पनि समुदायमा आमाहरूलाई पनि क्लास दिनुहुन्छ, होइन। जस्तो अब छोराछोरी पाइसकेपछि महिला स्वास्थ्यका पनि समस्याहरू हुन्छन्, धेरैको आङ खस्ने कुराहरू, अन्य विभिन्न खालका मेन्सुरेसन सम्बन्धी समस्याहरू, त्यो क्लास चाहिँ उहाँले समुदायमा प्यारेन्ट्सलाई दिनुहुन्छ। त्यसको साथसाथै अनि विद्यालयमा एकजना हामीले टिचरलाई पनि काउन्सिलिङ सम्बन्धी तालिम दिएका छौँ 2 दिनको। अनि टिचरले पनि प्रत्येक क्लासमा हाम्रो टार्गेट उमेरको बालबालिकालाई ल्याएर काउन्सिलिङ कक्षाहरू दिनुहुन्छ। अनि अहिले हेर्दाखेरि के देखेको छ त भन्दाखेरि काउन्सिलिङ कक्षा।
सकेपछि यहाँ विद्यालयको आवश्यकता अनुसार पनि आवश्यकता पनि पुरा हुने अनि एउटा यो काउन्सिलिङ रुम बनाउने कुरो गर्नुभयो। त्यसको लागि कोठा पनि छुट्टै बनाइयो। त्यसपछि हाम्रो फर्निचरको कुराहरू, दराज, सोफा सेट, कुर्सीहरू पनि उपलब्ध गराउनु भएको छ। त्यसपछि धाराहरू पनि निर्माणकै क्रममा छ, धारा जोड्ने क्रममा छ। र तालिम पनि समितिलाई एक दिने तालिम गराउनु हो। त्यसपछि एकजना हाम्रो म्याडमलाई पनि तालिम कति दिन, 3 दिन हो, दुई दिने तालिम गराउनु भयो।
दुई दिन।
किशोरीको समस्या सम्बन्धी त्यो कुराहरू बुझ्नलाई ती कुराहरू। अनि एसआइबीमा बालबालिकाको त्यो सम्बन्धी केही कुराहरू एसआइबीमा पनि त्यो राखिएको छ।
उता म्याडमले चाहिँ तालिम लिनुभएको हो, काउन्सिलिङ क्लास चाहिँ उहाँले दिइराख्नुहुन्छ, उहाँसँग पनि केही कुरा गर्न सक्नुहुन्छ।
म्याडम आफ्नै टेबलमा बस्नुहोस्।
के? ल।
नमस्कार, म सीता चौधरी। मलाई यस विद्यालयले काउन्सिलिङ को रूपमा निड्सबाट 2 दिने तालिम दिएको थियो, त्यसमा पठाउनु भएको थियो। त्यसमा अब हामीले बालबालिकाहरू बेचबिखनमा पर्दाखेरि, त्यस्तै गरेर यौन शोषणमा पर्दाखेरि उनीहरूको मानसिक अवस्थामा के कस्तो असर पर्छ त, अनि त्यसले गर्दाखेरि पछिसम्म कस्तो असर पर्छ, अनि त्यस्तै गरेर मानव बेचबिखन को बारेमा 3-4वटा विषयहरूमा यस्तै किसिमको विषयहरूमा काउन्सिलिङ गर्नुभएको थियो र त्यसबाट पर्ने मानसिक समस्याहरूबाट हामीले बच्चाहरूलाई कस्तो रूपमा अनि कस्तो सल्लाह दिएपछि, सुझाव दिएपछि उनीहरूले मानसिक समस्याबाट बाहिर आउन सक्छन् र यो उमेरका बच्चाहरूलाई मानसिक समस्या भएमा कस्तो किसिमको व्यवहारहरू देखाउँछन्, तिनीहरूको व्यवहारबाट हेरेर अथवा उनीहरूको शारीरिक प्रतिक्रियाहरू देखेर हामीले कस्तो किसिमको रोग हो भन्ने अनि सामाजिक कस्तो किसिमको त्यो मानसिक समस्याबाट गुज्रिरहेको छ बच्चा, त्यो पत्ता लगाउन सक्ने भन्ने विषयमा तालिमहरू दिएको थियो। 2 दिनको छोटो तालिम थियो।
अहिले
अब धेरै कुराहरू अब आफूले नै सामाजिक सञ्जालहरूबाट मैले हेरेर उनीहरूलाई सम्झाउने, त्यसको बारेमा बताउने गरेको छु। अनि
विद्यालयको हकमा मनोपरामर्शका हकमा यहाँले कतिवटा विद्यार्थीलाई अहिलेसम्म चाहिँ मनोपरामर्श दिनुभयो अथवा चाहिँ यहाँले काउन्सिलिङ गर्नुभयो?
त्यसको हकमा हाम्रो सुरुमा चाहिँ सामूहिक रूपमा गर्नुपर्ने थियो, अनि त्यहीबाट सरहरूले कतिवटा सेसन चलाउने भन्ने त्यो बनाएर दिनुभएको थियो। हाम्रो विद्यार्थीहरूको सङ्ख्या अनुसार हाम्रो विद्यालयमा चाहिँ 12वटा सेसन चलाउनु पर्ने थियो।
हजुर।
त्यसमध्येमा मैले कति 6वटासम्म कि कतिवटा चलाइसकेको छु, अरू बाँकी नै छ। अनि त्यसमा सामूहिक रूपमा अहिले चलाउनु पर्ने हो सेसन। त्यसपछि चाहिँ त्यही सामूहिक समूहबाट नै बच्चाहरूको प्रतिक्रियाहरू हेरेर प्राकृतिक रूपमा उसले कस्तो किसिमको व्यवहार गरिरहेको छ, त्यसको व्यवहारबाट अथवा हामीले पढाउँदाखेरि नै हामीलाई त अब धेरै जस्तो कुराहरू थाहा हुन्छ नि त, यो बच्चा यस्तो छ, उसको के कारणले यस्तो भएको हो भन्ने कुरा त हामीलाई थाहा थिएन। तर अहिले चाहिँ मैले यो तालिम लिएपछि बच्चा किन यस्तो गर्छ, व्यवहार किन यस्तो देखाउँछ, फरक किसिमको व्यवहार देखाउने, त्यो कुनै न कुनै कारण हुनसक्छ भन्ने चाहिँ थाहा पाएँ। त्यस कारणले अब त्यो बच्चालाई छुट्टै राखेर पनि वान टु वान काउन्सिलिङको व्यवस्था पनि छ। त्यो सामूहिक कक्षा सेसन सकिएपछि मैले वान टु वान काउन्सिलिङ पनि गर्ने अब मेरो काम नै त्यही रह्यो, त्यही भएर त्यो पछि गर्छु। मैले चाहिँ वान टु वान काउन्सिलिङ दुईजना बच्चाको गरेँ। त्यसमा एकजना बच्चाले चाहिँ एकजना बच्चाको गार्जेनलाई पनि बोलाएर केही सल्लाह सुझावहरू लिए। अनि अर्को एकजना बच्चाको गार्जेनलाई त अब बोलाउन सकेको छैन, तैपनि उसको समस्याहरू बुझ्दाखेरि घरायसी समस्या नै बढी जस्तो देखियो। जस्तो पारिवारिक वातावरण एकदमै नराम्रो, ऊ एकदमै पढाइमा एकदम कमजोर, पढाएका कुराहरू टिप्न नसक्ने, अनि किन रहेछ के कारण रहेछ भनेको कारण त त्यस्तो एकदम जटिल कारण रहेछ। त्यो परिवारमा कस्तो रहेछ भने बुवा मान्छेले एकदम त्यो मादक पदार्थहरू सेवन गर्ने, त्यसपछि मम्मीलाई टर्चर गर्ने, मम्मीलाई टर्चर गरेको देखेपछि बच्चाले पनि उति बेला अब आफ्नो मम्मीको माया कसलाई नलाग्ला र, आफ्नो मम्मीलाई बचाउन जाँदाखेरि बुवाले स्वयं आफ्नो बच्चालाई पनि झट्कारेर फाल्ने अनि पिट्ने, एकदमै गाली गलोज गर्ने, एकदम नराम्रा शब्दहरू प्रयोग गर्ने। त्यस्तो गर्दाखेरि त्यो बच्चा एकदम क्लासमा आएर तैपनि उसले आफूलाई एकदमै क्लासमा आउँदाखेरि त्यस्तो किसिमको व्यवहार नदेखाउने कि, तर उसले भित्रभित्र के सोच्ने थाहा छैन, तर पढाइमा चाहिँ ध्यान दिन नसक्ने त्यस्तो समस्या देखिएको मैले पाएँ। त्यो पछि उसलाई यहाँ ल्याएर सोद्धाखेरि त्यस्तो थाहा भयो। एकदम।
हाम्रो निड्स नेपालको साझेदारी नेपकाेन परियोजना जुन चलिरहेको छ, यो विद्यालय जननमुना माध्यमिक विद्यालयमा खानेपानीका धाराहरू जडान गर्ने, बाल संरक्षणका लागि बाल संरक्षण केन्द्र स्थापना गरेर उक्त केन्द्रमा चाहिँ हामीहरूले बालबालिकाहरूलाई काउन्सिलिङ गर्ने, पढाइको समस्या के छ, स्वास्थ्यको समस्या के छ भनेर विद्यालयको टिचरलाई काउन्सिलिङ तालिम दिएको छौँ र उहाँहरूले त्यो बालबालिकालाई चाहिँ काउन्सिलिङको काम गर्नुहुन्छ भने अर्को चाहिँ स्वास्थ्य सेवाबाट स्वास्थ्य शाखा प्रमुखले पनि उहाँहरूलाई किशोर अवस्थामा हुने शारीरिक परिवर्तन सम्बन्धी शारीरिक अवस्थालाई हामी कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यो बेला कस्तो कस्तो खालको मनोभावना हुन्छ, त्यसलाई कसरी म्यानेज गर्ने भनेर स्वास्थ्य काउन्सिलिङ कक्षाहरू पनि हाम्रो चाइल्ड प्रोटेक्सन सेन्टरमा आएर पनि हाम्रो स्वास्थ्य शाखाले दिने गरेको छ। त्यसै गरेर मनोसामाजिक परामर्शकर्ताले पनि त्यस्तो अवस्थामा आफूलाई कसरी उचित तरिकाले राख्न सकिन्छ भनेर त्यो खालको काउन्सिलिङ कक्षाहरू पनि दिने काम यसमा भएको छ यो विद्यालय अन्तर्गत। हस्, धन्यवाद।
माध्यमिक विद्यालय।
निड्स नेपालद्वारा सञ्चालित नेपकाेन परियोजना अन्तर्गत शोभातालमा करिब 10 कट्टा जमिनमा खेर गएको पुरानो पोखरीमा मर्मत गरेर एकजना किसानले त्यसलाई माछा पालन व्यवसाय सुरु गर्ने योजना गरेको छ।
सिद्धियो त्यसपछि
यसको लागि परियोजनाबाट 1,50,000को सहयोग भएको छ भने त्यसै अन्तर्गत 10-15% सम्बन्धित हाम्रो सेवाग्राहीहरूले लगानी गरेर 1,50,000मा मर्मत गरिसकेपछि यसको आय आर्जन अनि शोभाताल पर्यटकीय क्षेत्रमा यसले हामीले चाहिँ होमस्टेसँग पनि जोड्न सक्ने भएको हुनाले यसको लक्ष्य चाहिँ नितान्त कृषि पर्यटनसँग जोडिएको छ।
यसमा पहिला तपाईँको पानी शुद्धै सुक्दैन थियो, तपाईँको पानी सुक्ने कारण
आगामी दिनमा अब 2-4 महिनापछि चाहिँ यहाँ माछा पालन र बोटिङको काम पनि सुरु हुने खालको यो लक्ष्य रहेको छ। आजको कार्यक्रममा चाहिँ धेरैजनाले बोल्नुभन्दा पनि प्रमुख प्रशासकीयज्यूले आफ्ना केही कुरा राखिदिनुहुन्छ, त्यसपछि चाहिँ नगर उपप्रमुखज्यूलाई अनुरोध गर्नेछु। हस् सर।
धन्यवाद। बेलाैरी नगरपालिका उपप्रमुखज्यू लगायत अन्य मिस नेपालका कर्मचारी साथी सर म्यामहरू, अब यहाँहरूले गरेको काम हेर्दाखेरि चाहिँ मलाई चाहिँ साह्रै सराहनीय लाग्यो। सरले अघि नै भनिसक्नुभयो, सरकारी र गैर सरकारी संस्था भनेको भिन्नै ढङ्गले हेर्ने गरिन्छ यसो हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि, तर भिन्नै नभए पनि सहयात्री हो। सबै चाहिँ नि पालिकाको पहुँच सबै ठाउँ नभएको ठाउँमा चाहिँ यहाँहरूले चाहिँ को योगदान पुर्याउनु भएको छ। र आज जति हेरियो त्यो ठाउँमा चाहिँ नि उत्साहजनक पाएँ मैले चाहिँ हेर्दाखेरि, जो सहभागीहरू यहाँहरूले चाहिँ प्रशिक्षार्थी गर्नुभएको, यहाँहरूले लगानी गर्नुभएको, यहाँहरूले दिएको ठाउँहरू हेर्दाखेरि, चाहे त्यो तालिम होस्, चाहे त्यो दिएका सामानहरू हेर्दाखेरि एकदम उचित ठाउँमा उचित मान्छेलाई र चाहिँ एकदम स्तरीय सामानहरू दिएको मैले पाएँ। र आगामी दिनहरूमा पनि यस्तै गरेर चाहिँ नगरपालिका र यहाँहरूको कार्यालय लगायत अन्य कार्यालयहरू अरू पनि चाहिँ गैर सरकारी संस्थाहरू हुनुहुन्छ, यसै गरिकन चाहिँ सबै नगरपालिका र गैर सरकारी संस्थाका चाहिँ मान्छेहरू मिलेर साँच्चीकै बेलाैरी नगरपालिकाका जनताहरूको आय स्तर वृद्धि गर्न र समुन्नत नगरपालिका बनाउन हामी सबै लागि पर्न नगरपालिका र यहाँहरू सबैको सहकार्य भएमा अवश्य पनि यो नगरपालिका चाहिँ को जनताहरूको आय स्तर वृद्धि हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु।
हस्, धन्यवाद। यसै गरेर आफ्ना सुझावसहित प्रतिबद्धता पनि स्थानीय सरकारको तर्फबाट केही भनिदिनु होला। आजका यस कार्यक्रममा नगरपालिकाको तर्फबाट लिड गर्दै आउनुभएका नगर प्रमुखज्यूलाई चाहिँ निम्त्याउन चाहन्छु र यो कार्यक्रमलाई आज समापन भएको पनि घोषणा गरिदिनु अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। बेलाैरी नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, नेपालका सम्पूर्ण टिम लगायत सबैलाई बेलाैरी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन। हामी विशेष गरेर बेलाैरी नगरपालिकाबाट गर्ने विकास को क्रममा नगरपालिका, स्थानीय सरकार र जो हाम्रो सरकारी गैर सरकारी संस्थाहरू जो छन् उहाँहरूसित हामी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ। विगतको दिनमा जे जस्तो भए तापनि अहिले हामीले बेलाैरी नगरपालिकामा थुप्रै सङ्घ संस्थाहरूसँग चाहिँ कोअर्डिनेसन गरेर सङ्घ संस्थाहरूसित सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ र यसमा हाम्रो बेलाैरी नगरपालिकामा थुप्रै विकास निर्माणका कामहरू पनि भइरहेका छन्।
हाम्रो शाखामा ल
थुप्रै बेलौरीका जनताहरूलाई जीविकोपार्जनसँग पनि जोडिएको हामीले महसुस गरेका छौँ।
ल।
थुप्रै बेलौरीका जनताहरूको सामाजिक विकासहरूमा पनि थुप्रै कामहरू भइराखेको छ र हामीले स्थानीय सरकारबाट थोरै सहकार्य गरेर पनि हाम्रो सङ्घ संस्थाहरू चाहिँ धेरै ठुलो चाहिँ योगदान गरेको हामीले महसुस गरेका छौँ। र अर्को कुरा के छ भने हामीले स्थानीय सरकारबाट कुनै कार्यक्रम गऱ्यौँ अथवा चाहिँ कुनै काम गऱ्यौँ, कुनै तालिमको सेसनमा अथवा चाहिँ कुनै जीविकोपार्जनसँग गर्ने काम गऱ्यौँ, त्यसलाई त्यति धेरै सार्थकता दिँदैनन् हाम्रो जनताहरूले। किनकि अब हामी एकचोटि हामीले कुनै कार्यक्रम गर्छौँ, कुनै कार्यक्रम ल्याउँछौँ, त्यसपछि हामीले पटक पटक चाहिँ त्यहाँ चाहिँ निगरानी गर्न सक्दैनौँ। र सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा के हुन्छ भने एकदम टाइम टाइममा चाहिँ उहाँहरूले लगानी गरिसकेपछि टाइम टाइममा चाहिँ निगरानी गर्ने, त्यसपछि उहाँहरूको चाहिँ उपयोगिताबारे चाहिँ एकदमै ध्यान गरेर चाहिँ हेर्ने। त्यस्तो भएको हुनाले हामीले भले चाहिँ एनजिओ आइएनजिओ होस् अथवा चाहिँ नगरपालिका होस्, जुनसुकै ठाउँबाट भए पनि हामीले विकास गर्ने क्रममा हामीले जनताहरूलाई पनि चाहिँ एउटा चाहिँ उहाँहरूलाई कसरी चाहिँ कन्भेन्सन गर्नुपर्छ भन्ने कुरा पनि हामीले अब टाइम टाइममा चाहिँ यो अनुगमन गर्दाखेरि थुप्रै ठाउँमा अब हामीले भन्ने गरेका छौँ। अब कार्यक्रम यो हो, पैसा चाहिँ नेपाल सरकारको हो, मार्फत चाहिँ यो हो भनेर चाहिँ हामी गर्ने गरेका छौँ। र सङ्घ संस्थाहरूले पनि त्यसरी जनताहरू माझ गइसकेपछि त्यसरी चाहिँ बुझाउन पनि म विनम्र अनुरोध गर्छु। र धेरै ठाउँमा चाहिँ के हुन्छ भने ल फलानाले दियो भन्छन्, फलानाले त दियो हो, उनको बुझाइमा त त्यही हुन्छ होइन। कुनै कुनै कसैलाई कुनै मसिन उपलब्ध गरायो भने फलानाले दियो भन्छन्। अब त्यो कसरी दियो, कहाँबाट दियो, कहाँबाट ल्याएर दियो भन्ने कुरा उनलाई त थाहा हुँदैन। त्यस उसले चाहिँ हाम्रो सरकारी गैर सरकारी संस्था अथवा चाहिँ हामी स्थानीय सरकारले एउटा चाहिँ कोअर्डिनेसन गरेर यसरी चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ। र आजको यो अनुगमन जो थियो विशेष हामीले थुप्रै एउटा चाहिँ दुना टपरीदेखि लिएर गणेला मलदेखि लिएर कुखुरा पालन, हामी थुप्रै के अरे अनुगमन गऱ्यौँ। अनुगमनको क्रममा चाहिँ जनताहरूसित पनि बुझ्यौँ हामीले, धेरै राम्रो